पनि छोरी छोरी पाएँ भनेर हेप्छ नि, उसको चाहिँ मुखमा बुज्जो लगाउनु मन छ मलाई।
उहुँ।
यस्तो मैले आफ्नो मम्मीलाई गौरव गराउन सकिनँ भने म चाहिँ जिन्दगीमा फेलै भएँ जस्तो लाग्छ।
उम्। ओहो! ए, हेप्नुहुन्थ्यो छोरी छोरी भयो भनेर?
अनि आफन्तहरू त्यस्तो अब गाउँले सोच त्यस्तै हुन्छ।
उहुँ।
दिदी मेरो लागि एकदम काफी छ, मेरो दिदीले मलाई एकदम माया गर्छ। अब मलाई दाइ भाइ भए पनि हुन्छ नभए पनि हुन्छ, मलाई काफी छ। कहिलेकाहीँ झगडा पर्छ त्यो कुरा छुट्टै हो, तर दिदी त मुटुको टुक्रै हो, एकदम माया गर्छु दिदीलाई।
अँ। उम्।
कहिलेकाहीँ मम्मीले जुन कुरा बुझ्नुहुन्न नि त्यो कुरा मेरो दिदीले एकदम बुझ्छ।
उम्।
सानो सानो कुराहरूमा मेरो दिदी सपोर्ट गर्छ।
उम्।
जुन छोराले तिनीहरूको छोराले गर्न सकेन त्यो चाहिँ छोरीले गर्न सक्छ भनेर देखाउन मन छ सबैको सामु। तिम्रो त छोरी छोरी छ, अब काठमाडौँ गएर जति हावामा उडे पनि तल पछि तल आइ नै हाल्ने हो तिमी, त्यस्तो त्यस्तो भन्ने कति छन्।
उम्।
ए तर हामी कुन दिन बिहा गरेर गयो भने पनि आफ्नो मम्मीलाई चाहिँ कहिले हेर्न छोड्दैनौँ, बरु मम्मी आफैसँग राखौँ।
उम्। उहुँ। बाबासँग सम्बन्ध नराम्रो हो कि अथवा के कारणले गर्दा तपाईँहरूसँग बाबा हुनुहुन्न?
के भएको हो त्यो त हामीलाई मात्र थाहा छ, अनि त्यो हामीसँगै छ त्यो कुरा चाहिँ।
उम्।
बाबा हाम्रो मुटुको टुक्रा हो मेरो बाबा, मेरो एकदम उहाँले पनि मलाई एकदम आशा राख्नुभएको छ। आफ्नो परिवारसँग नै टाइम हल्का धेरै चाहिन्छ बाबा। हामीलाई हजुरबाट पैसा चाहियो होइन, हजुरको टाइम चाहियो हो। दलित भनेको के हो र? जात कसले बनाएको जात? मलाई जातमा त्यस्तो धेरै केही लाग्दैन, किनभने को हो ठुलो जात, को ठुलो जात, सबैजना एउटै होइन र, सबैजनाको ब्लड त रातै हुन्छ।
उम्।
अब ठुलो जात र तल्लो जात बनाउने मान्छे चाहिँ मलाई एकदम मन पर्दैन, को हो होइन त्यो मान्छे चाहिँ एकदम राम्रै भन्न चाहन्छु म।
उम्।
किनभने मलाई थाहा छ कमेन्ट सेक्सनमा कति गाली आउला होइन, आफ्नो जात भनेर कुरा गर भन्ने धेरै हुन्छन्।
उम्, उम्। उम्, उम्, उम्।
अब मैले मुखैमा भन्छु, अब मलाई मेरो जातको त्यस्तो केही पनि लाग्दैन।
उम्।
हजुरहरू बाहुन छेत्री भयो भनेर हजुरहरू ठुलो जात होइन, म त दलित भयो भनेर म सानो जात पनि हुने पनि हुँदैन होइन।
अँ।
अब हजुरले अहिले पनि मलाई त्यस्तो भनेर हेप्नुहुन्छ भने त्यो हजुरहरूको मानसिकता हो, त्यो म त्यसलाई सम्मान गर्न चाहदिनँ।
उम्।
एक्लै छोरी टाउकैमा चढा छन्, विचार गर्नु बावली कडा छन्, धोबी बगर धोबी बगर दाइको लोभी नजर, धोबी बगर दाइको लोभी नजर।
पुरानो पुरानो भिडियोहरू हेर्नुहुन्छ?
कहिलेकाहीँ हेर्छु तर लाज लाग्छ।
मिडियाबाट यति टाढा हुनुभयो कि तपाईँलाई धेरै मिडियाहरूले बिचमा खोज्नुभयो, तर तपाईँ एकदमै गुमनाम भएर बस्नुभयो कि।
मेरो भाग्य पनि म आफूलाई मान्छु।
सो आज चाहिँ हामीसँग एकदमै प्यारी बहिनी रबिना बस्याल हुनुहुन्छ। तपाईँहरूको एकदमै धेरै गुनासो पनि थियो, रबिना बस्याल गुमनाम भइन् गुमनाम भइन् भनेर। तपाईँहरूको त्यो सबै प्रश्नको जवाफ चाहिँ आज रबिनाले दिनेवाला रहेको छ। सो यहाँलाई स्वागत छ मेरो पोडकास्टमा।
नमस्ते सबैजना, जुम टिभी नेपाल हेरेर बसिरहनु भएको अनि हाम्रो प्यारो विनिता दिदीलाई मलाई यहाँ इन्भाइट गर्नुकोमा धेरै धेरै धन्यवाद।
ओके, अब गुमनामदेखि जाउँ रबिना है।
हजुर,
यत्रो लामो समय भयो मिडियाबाट यति टाढा हुनुभयो कि तपाईँलाई धेरै मिडियाहरूले बिचमा खोज्नुभयो, तर तपाईँ एकदमै गुमनाम भएर बस्नुभयो क्या, किन गुमनाम हुनुभयो?
बिचमा म सुरु सुरुमा यहाँ काठमाडौँ आएपछि यहाँ सबैजना मिडियाहरूसँग म एकदमै इन्टरेक्ट गर्थेँ, तर बिचमा मेरो पढाइको पनि कुरा आयो, अनि पछि घरमा पनि हल्का समस्या पनि आयो, घरमा पढाइहरूको बारेमा कुरा पनि आयो, त्यसैले गर्दा म हल्का मिडियासँग इन्टरेक्ट गर्न पाइनँ। अनि अहिले मेरो बढ्ने उमेर भएकोले स्वर हल्का बिग्रियो, त्यसैले म त्यो धेरै गीत गाउन पनि पाएको छैन, त्यसैले नै मिडियासँग हल्का इन्टरेक्ट गर्न नपाएको होला।
सानी रबिना मलाई अहिले भर्खरै जस्तो लाग्छ होइन, अब बोल्न चाहिँ केही पनि नखोज्ने तर गीत चाहिँ गाएको गाई कन्टिन्यू गीत गाएको गाई गर्ने रबिना अहिले यति ठुली हुनुभयो होइन, आफूले आफूलाई ठुली भएको महसुस हुन्छ कि हुँदैन?
हुन्छ, आफू बढ्दै गएको उमेर पनि देखेँ, अनि आमा बुवा सबैजनाले ठुली भइस्, दिदीले पनि सबैजनाले ठुली भइस्, अनि जो जोलाई पनि पहिला पहिला भेटेको थिएँ उहाँहरूले सबैजनाले ठुली भइस् रबिना भन्नुहुन्छ, अनि आफूले भित्रैबाट पनि ठुलो भएको जस्तो फिल हुन्छ।
ओके। अघि भन्दै हुनुहुन्थ्यो म अलिकति मोटाइसकेँ भनेर, अलिकति मोटाएको फिल हुन्छ होइन?
हजुर, अहिले बढ्ने उमेर छ, अनि त्यही भएर हल्का मोटायो पनि होला, मोटायो पहिलाभन्दा हल्का हाइट पनि बढ्यो। अब नपुर्की त पुर्की नै छु, तर नि हाइट बढ्यो, अहिले हल्का मोटायो जस्तो लाग्छ।
ओके, अब गुमनामको कुराकानी हामी थोरै जोडौँ होइन। तपाईँले भन्नुभयो फ्यामिलीको कारणले गर्दाखेरि अलिकति गुमनाम जस्तो भए भनेर, किन यो बिचमा कतै मिडियाले कभरेज गर्नु भएन कि तपाईँ नै आउन चाहनु भएन कि के भएको यो बिचको दूरीमा चाहिँ?
हजुर, बिचमा चाहिँ के भयो भने म हल्का पढाइमा हल्का धेरै फोकस गरेँ मेरो। अब सिक्स सेभेनतिर त जब सिक्स क्लास सेभेन क्लास हुन्छ त्यो बेलामा चाहिँ हल्का पढाइ धेरै बिग्रिने अवस्थाहरू हुन्छ। अनि म सानैदेखि राम्रो पढ्दै आएको, अनि सिक्स कि त सेभेन क्लासमा पढाइ बिग्रिला भनेर मैले पढाइमा धेरै फोकस गरेँ। अनि पढाइको कुरा गर्दा गर्दै बिचमा म बढ्ने उमेर भयो, त्यसैले मेरो स्वर एकदम पनि बिग्रियो, त्यसैले म मिडियामा धेरै आइनँ।
अनि बिचमा मिडियाको कभरेज पनि हल्का कम भयो, त्यसैले नै होला।
ओके, त्यो कुरामा चाहिँ आफूले आफूलाई गुनासो गर्ने स्थान अथवा गुनासो गर्ने त्यो मौका चाहिँ भयो कि भएन आफैले आफैलाई कि किन म मिडियामा गइनँ होला, अथवा त्यति धेरै इन्टरभ्यूहरू भइरहेको थियो होइन, त्यो इन्टरभ्यूहरू सबै स्टप भयो तपाईँको, त्यो कतिको गुनासो भयो आफैसँग चाहिँ?
त्यस्तो धेरै मलाई गुनासो त आफूसँग त्यस्तो धेरै लाग्दैन, तर मलाई एउटा चाहिँ गुनासो छ कि म बिचमा चाहिँ मिडियामा किन गइनँ, तर मलाई लाग्छ कि बिचमा मैले आफ्नो पढाइलाई फोकस गरेर एकदम राम्रो गरेँ, किनभने अहिले मेरो पढाइ एकदम राम्रो पनि छ अनि मेरो स्कुलको लाइफ पनि एकदम राम्रो छ, सबैजना साथीहरू राम्रो छन् मेरो। त्यसैले मलाई लाग्छ कि मसँग त्यति मलाई आफ्नो लागि त्यति धेरै गुनासो छैन, तर म चाहिँ मिडियामा हल्का धेरै आउनको लागि अहिले पनि ओपन छु, मलाई त्यस्तो धेरै नराम्रो केही नै लाग्दैन।
ओके, तर किन आइन भन्ने चाहिँ हुन्छ कि हुँदैन?
हजुर, कहिलेकाहीँ हुन्छ, कहिलेकाहीँ भन्दा नि धेरै जसो भइरहेको छ, तर आफ्नो पढाइ हेरेर चाहिँ राम्रो लाग्छ।
कहिलेकाहीँ हुन्छ है। ओके, अब तपाईँ त एक जमानामा एकदमै भाइरल होइन, सानी कुल्मीकी सानी बहिनी, हामीले यति बेला मोहन बस्नेत दाईलाई सम्झिनुपर्छ।
हजुर हजुर।
उहाँले तपाईँलाई काठमाडौँसम्म लिएर आएर आइसक्नु भएपछि इन्द्रेणीबाट तपाईँको गीत आयो, त्यस पश्चात तपाईँ यति धेरै भाइरल बन्नुभयो कि तपाईँको स्वर सुन्न, तपाईँ नाचेको भिडियो हेर्न कति धेरै मान्छेहरू चाहिँ लालायित बन्नुहुन्थ्यो। सो त्यो दिनहरूलाई अलिकति सम्झौँ न रबिना, कसरी सम्झिनुहुन्छ त्यो भाइरल भएको दिनहरू?
भाइरल भएको दिनहरू त्यो बेलामा म हल्का धेरै चर्चित नै थिएँ। अहिले हल्का कम भए पनि मैले गीत गाउन चाहिँ कहिले पनि छोडेको छैन। गीत गाउनु र नाच्नु मेरो दिलको एकदम जिन्दगीदेखि नै करिब एकदम क्लोज रहेको छ। मलाई चाहिँ सानैदेखि गीत गाउनु र नाच्नु धेरै मन पर्थ्यो अनि मेरो अङ्कलले गीत गाएको भिडियो फेसबुकमा पोस्ट गरिदिनु भयो। अनि मेरो सुरुमा इन्टरभ्यू लिन आउनुभयो भाग्य नेउपाने दादा, धेरै धेरै माया अनि याद गरिरहेको छु हजुरलाई। भाग्य नेउपाने दादाले इन्टरभ्यू लिएपछि मेरो प्यारो मोहन दादा आउनुभयो। मोहन दादा अनि हाम्रो दिपक दादा, जीवन दादा, मोहन दादाहरूको टिम आउनुभयो।
हो हो हो।
अनि सबै कृष्ण भण्डारी दादालाई नै एकदम याद गरिरहेको छु। सबैजनाले इन्टरभ्यू लिन आउनुभयो अनि म काठमाडौँ आएँ। त्यो बेलामा एकदम राम्रो लागिरहेको थियो। अनि स्पेसली मैले आफ्नो कर्म बाबालाई भेटेँ, मेरो प्यारो कृष्ण कँडेल बाबा।
हो हो।
त्यो कुरा चाहिँ मलाई अहिले पनि एकदम धेरै मनपर्छ कि उहाँहरूले गर्दा म कृष्ण कँडेलसँग भेट्न पाएँ, मेरो प्यारो बाबासँग भेट्न पाएँ, काठमाडौँ आएर इन्द्रेणी जस्तो ठुलो संस्थासँग काम गर्न पाएँ, इन्द्रेणी जस्तो मन्दिरमा बस्न पाएँ। त्यो कुरा चाहिँ मलाई एकदम धेरै मनपर्छ।
ओके, अब त्यो सानी रबिना होइन, अघि पनि मैले भनेको थिएँ बोल्न चाहिँ त्यति धेरै नजान्ने, क्वेसन सोध्यो भने चाहिँ एकचोटिमा एन्सर दिने, तर गीत गाउनु पऱ्यो रबिना भनेर भन्यो भने चाहिँ फटाफट तपाईँलाई सबै गीतहरू याद थियो क्या। अझै धेरै तपाईँले आधुनिक गीत त वाउ नै गाउनुहुन्थ्यो है, मलाई जहाँसम्म लाग्छ।
हजुर हजुर
त्यो दिनहरू सम्झिनुहुन्छ आज?
हजुर, एकदम सम्झिन्छु। म सानो हुँदा चाहिँ के थियो भने मेरो बोली त्यति धेरै फुटेको थिएन अनि मलाई बोल्न पनि त्यति धेरै मन पर्दैन थियो सानो हुँदाखेरि। तर म गीत गाउन चाहिँ सानैदेखि हुरुक्कै, गीत गाउन पायो भने गीत गाउन पायो, नाच्न पायो भने सानैदेखि हुरुक्कै हुने। अनि अहिले पनि मलाई नाच्न एकदम मनपर्छ, स्कुलमा नाचिरहेको हुन्छु, गीत गाइरहेको हुन्छु। अनि सानैदेखि त्यस्तो भएर होला अहिले पनि मलाई त्यो दिन चाहिँ एकदम याद आउँछ। सानैदेखि नाचेको, गीत गाएको एकदम याद हुन्छ।
ओके, त्यस्तो भाइरल मान्छे होइन, त्योभन्दा पश्चात पनि तपाईँका धेरै गीतहरू आए, जस्तो धोबी बगरले त सायद आजसम्म पनि तपाईँलाई चिनाइराखेको छ, माया पाइराख्नु भएको छ।
हजुर। धोबी बगर राम्रो गीत थियो, हाम्रो प्यारो खेम सेन्सी दादासँग गरेको गीत एकदम राम्रो गीत हो।
हो हो हो।
अनि स्पेसली ओठा खोलेर चाहिँ करोड क्लबमा पुगेको थियो।
हो हो हो।
यहीँबाट सचिन दादालाई सम्झिन चाहन्छु। ओठा खोलेर चाहिँ करोड क्लबमै पुगेको गीत पनि हो। अनि धोबी बगर ओठा खोलेर चाहिँ मलाई अहिलेसम्म नेपालभरि चिनाइरहेको छ। त्यो कुरामा चाहिँ म एकदम धेरै खुसी छु।
मैले के कहाँनिर प्रसङ्ग जोड्न लागेको भने त्यस्तो गीत चलेर त्यस्तो भाइरल भएको मान्छे यत्रो वर्षसम्म तपाईँ किन गुमनाम हुनुभयो क्या?
हजुर, मैले यो कुरा पहिले नै भनिसकेँ। अब म सानै हुँदा गीत गाएँ, त्यो कुरा छुट्टै हो होइन। अनि अहिले पनि मैले गीत गाउन चाहिँ छोडेको छैन। सबैजनाले सोधिराख्नुहुन्छ कहाँ गयो रबिना भनेर। मैले 6 कि त 7 क्लासतिर चाहिँ हल्का कम गीत गाएको, किनभने मलाई हल्का के थियो पढाइको पनि हल्का टेन्सन धेरै भयो, प्रेसर धेरै भयो। अनि के भयो भने म ओरिजिनली सरकारी स्कुलबाट आएको मान्छे हो। अनि यहाँ आएर मलाई इङ्ग्लिस कि त बोर्डिङ स्कुलमा एकदम जुन पढाइ हुन्छ त्यो टिप्न चाहिँ मलाई एकदम गाह्रो भइरहेको थियो। अनि त्यो बेलामा चाहिँ मैले पढाइमा धेरै फोकस गर्नु परेकोले मलाई एकदम प्रेसर पनि भयो पढाइको। त्यसैले म एकदम मिडियामा चाहिँ कम देखिन थालेँ। अनि बिचमा मिडियाको कभरेज हल्का कम पनि भयो, त्यसैले गुमनाम भएको कुरा चाहिँ त्यति धेरै चाहिँ होइन। तर इन्द्रेणीमा मेरो अहिले पनि दोहोरीहरू आइरहेको हुन्छ। त्यसैले मलाई लाग्छ कि गुमनाम चाहिँ होइन, तर हल्का कम देखेको चाहिँ होला म।
मिडियाले पनि कभरेज गर्नलाई अलिकति कम गर्नुभयो।
हजुर
तपाईँलाई जसले हिजोको दिनमा लिएर आउनुभयो उहाँहरूसँग तपाईँको सम्बन्ध बिग्रिया हो अहिले?
छैन, एकदम राम्रो छ। मोहन दाईहरू अनि जीवन दाईहरू, कृष्ण भण्डारी दादा एकदम माया गर्नुहुन्छ मलाई। अहिले पनि भेटेपछि नि कस्तो छ, के छ, खायो, कस्तो गर्यो, पढाइ कस्तो छ जहिले सोध्नुहुन्छ। अनि स्पेसली मोहन दाईलाई चाहिँ एकदम दिलदेखि नै माया, उहाँले गर्दा म यहाँसम्म आएकी छु। अनि सबै मिडिया जो जो पनि टिम हुनुहुन्छ हाम्रो, स्पेसली दिपक नेपाली दादा, अहिले पनि सम्झिरहेकी छु हजुरलाई। अनि सबैजनाले एकदम माया गर्नुहुन्छ मलाई, अनि मैले नै उहाँहरूलाई एकदम धेरै सम्झिरहेकी हुन्छु।
ओके, अब काठमाडौँ आउने सपना उहाँहरूको टिमले पुरा गरिदिनु भयो र तपाईँ आज काठमाडौँमा हुनुहुन्छ, तपाईँ सपरिवार नै काठमाडौँ हुनुहुन्छ।
हजुर।
यो कुरामा चाहिँ तपाईँ आफूले आफूलाई कतिको भाग्यमानी महसुस गर्नुहुन्छ?
भाग्य अब आफ्नो मेरो भाग्य नै राम्रो हो, तर मलाई लाग्छ कि मेरो ट्यालेन्ट चाहिँ एकदम राम्रो हो, किनभने मेरो ट्यालेन्टले गर्दा म यहाँसम्म आइपुगेँ। अनि मेरो भाग्य पनि म आफूलाई मान्छु, भगवान्ले दिएको भाग्य एकदम राम्रो हो, तर मलाई मेरो ट्यालेन्टले गर्दा चाहिँ म यहाँसम्म आइपुगेँ जस्तो लाग्छ।
ओके, तपाईँभित्रको ट्यालेन्ट चाहिँ कति वर्षमा बाहिर आएको रबिना?
हजुर। म खासमा 4 कि त 5 वर्षदेखि नै मैले आधुनिक चाहिँ गाउन थालेको। अनि 5-6 वर्षतिर नै मैले फर्स्ट गीत मेरो रेकर्ड गरेको थिएँ, निलो आकाशमा भन्ने गीत।
हो हो हो।
त्यो गीत चाहिँ मेरो फर्स्ट गीत हो। अनि त्यो गीत चाहिँ एकदम राम्रो पनि भएको थियो। अनि सानैदेखि चाहिँ मैले त्यहाँदेखि चाहिँ गीत गाउन सुरु गरेँ जस्तो लाग्छ। म जबसम्म 6 कि त 7 वर्ष थिएन तबसम्म चाहिँ मलाई दोहोरी गाउन आउँदैन थियो। अनि मैले फर्स्ट दोहोरी हेरेको भनेको कमला दिदी राजु परियार दाईको मैले हेरेको, ठुलो बाबाको हेरेको मैले दोहोरी, त्यहाँबाट चाहिँ मैले दोहोरी गाउन सिकेको।
अहिले त सवालको जवाफ पनि त तपाईँले यस्तो मजाले दिनुहुन्थ्यो है त्यति बेला। पुरानो पुरानो भिडियोहरू हेर्नुहुन्छ?
कहिलेकाहीँ हेर्छु तर लाज लाग्छ।
के को लाज?
होइन, आफू सानो थिएँ भनेपछि के के गर्दो रहेछ सानोमा त, आमा उसँग नि चल्यो, यता नि चल्यो, उता नि चल्यो, त्यस्तो गरेको हेर्दा चाहिँ एकदम लाज लाग्छ। तर सानो हेर्दा चाहिँ, सानो आफू हेर्दा चाहिँ फेरि त्यही गएर फेरि त्यस्तै गर्न मन लाग्छ पनि लाग्छ।
के छत्र साई दाईसँग त तपाईँको त हानाहानै हुन्थ्यो है त्यति बेला।
अहिले नि एकदम क्लोज छौँ हामी। छत दाइ र मेरो त आमा दाइ बहिनी पऱ्यौँ, झगडा पनि भइरहेको छ अनि माया नि हुन्छ। अनि छत दाइसँग त ए पहिल्यैदेखि झगडा गरेको गरे गरेको गरे गर्ने, तर माया नि एकदम धेरै छ हामी दुईजनाको।
ओके, अब इन्द्रेणीसम्मको यात्रा तपाईँले तय गर्नुभयो र आजसम्म पनि स्वर्ण अक्षरमै भन्न चाहन्छु म, सायद तपाईँहरूकै कारणले गर्दाखेरि लाइभ दोहोरीलाई हेर्ने नजरदेखि लिएर हरेक चिजहरू चाहिँ परिवर्तन भयो र अहिले मानिसहरूमा चाहिँ के चेतना भयो भने लोकदोहोरी अथवा लाइभ दोहोरी पनि राम्रो हुँदो रहेछ भनेर भन्ने चाहिँ कमला, तपाईँ, आयुषा लगायतका धेरै कलाकारको कारणले गर्दाखेरि चाहिँ आज यहाँसम्म पुगेको छ।
हजुर।
एउटा स्वर्ण अक्षरले लेख्न तपाईँको नाम सफल हुनुभएको छ। र इन्द्रेणीसम्मको यात्रा, त्यस पश्चात इन्द्रेणीले गरेको सहयोग चाहिँ तपाईँ कसरी आज प्रस्तुत गर्नुहुन्छ यहाँबाट?
सर्वप्रथम इन्द्रेणी त मन्दिर जस्तै हो कि। अब इन्द्रेणीले के गरेको छ भने इन्द्रेणीले आफ्नै पैसा दुखी गरिबमा बाँड्ने त्यस्तो पनि धेरै छ। अनि इन्द्रेणीलाई हाम्रो नेपालको सबैजना जनताहरूले एकदम माया पनि गरिदिनु भएको छ, धेरैले सहयोग पनि पठाइदिनुहुन्छ। इन्द्रेणीले मलाई सानैदेखि सपोर्ट गरिरहेको छ, स्पेसली कृष्ण कँडेल बाबाले एकदम माया गर्नुहुन्छ मलाई। इन्द्रेणीले मलाई यहाँसम्म जहाँ म छु आज त्यो म इन्द्रेणीको कारण छु जस्तो लाग्छ मलाई चाहिँ। अनि इन्द्रेणीमा सबैजना जो पनि सिनियर कलाकार हुनुहुन्छ मभन्दा ठुलो, सबैलाई एकदम इज्जत गर्छु मैले। अनि उहाँहरूले पनि मलाई एकदम माया गर्नुहुन्छ। इन्द्रेणीबाट चाहिँ मैले आफूलाई चाहिएको सपोर्ट र माया पाएको जस्तो लाग्छ।
ओके, त्यो कुरामा त तपाईँ भाग्यमानी पनि हो।
हजुर, एकदम भाग्यमानी।
सायद तपाईँकै कारणले गर्दा पनि त आज तपाईँको दिदी काठमाडौँ बसेर पढिराख्न पाइराख्नु भएको छ, तपाईँको मम्मी तपाईँको साथमा हुनुहुन्छ, तपाईँकै कारणले त हो नि होइन?
हजुर हजुर। मेरो कारणले म त्यस्तो चाहिँ भन्न चाहन्न। मेरो दिदीले पनि मेरो लागि एकदम धेरै सेक्रिफाइस गरेको छ, किनभने म सानै हुँदादेखि मेरो दिदीले मलाई एकदम सपोर्ट गर्थ्यो, मेरो दिदीले एकदम माया गर्ने। मेरो दिदी चाहिँ कस्तो थियो भने आफू हल्का रिसालु मान्छे, तर मेरो कुरामा आउँदा चाहिँ एकदम माया गर्ने थियो मेरो सानैदेखि। म दिदीलाई म त सानै थिएँ नि त, अनि बुटोल पुग्नु पर्थ्यो हामी, प्रोग्रामहरू धेरै जसो बुटोलतिरै हुन्थ्यो। अनि म र मम्मी बुटोल पुग्दा फेरि पनि दिदीले घरमा आफै काम गर्थ्यो, छेमाहरू आउनुहुन्थ्यो, तर आफ्नै आमा जस्तो त हुँदैन थियो नि त। अनि त्यसैले मेरो आमा, मेरो दिदीले पनि एकदम सेक्रिफाइस गरेको हो मेरो लागि। अनि स्पेसली मेरो मम्मीले त मलाई सानैदेखि यति माया गर्दै आउनुभएको, यति मलाई सपोर्ट गर्नुभयो नि, मेरो मम्मी बिना त म आज यहाँसम्म पुग्दैन थियो होला। मेरो मम्मीले मलाई एउटा इन्सिडेन्ट याद छ, एउटा कहाँ पो थियो, मैले बिर्सेँ, बदम पोखरामा एउटा फुर्सी पोखरा हो कि कहाँ पो थियो कि, एउटा बदम पोखरा हो कि कहाँ, पूर्तिघाट, पूर्तिघाटमा एउटा मेला महोत्सव रहेको थियो होइन। त्यहाँ चाहिँ मैले सिङ्गिङ कम्पिटिसनमा भाग लिएको थिएँ। अनि त्यहाँसम्म पुऱ्याउँदाखेरि मेरो मम्मीले मलाई ढाडमा बोकेर चप्पल बिना हिँडेको थियो। मेरो मम्मी आम्मा पुरै यति यति माया गर्नुहुन्छ मेरो मम्मीले।
ओहो।
म जाँदा जाँदा पनि सँगै हिँड्नुहुन्छ। मेरो मम्मीले मलाई धेरै माया गर्नुहुन्छ। मेरो मम्मीले मेरो लागि एकदम त्यागहरू गर्नुभएको छ। अनि त्यो बेलामा पनि मेरो मम्मीले मलाई एकदम माया गर्नुभएको, अहिले पनि एकदम माया गर्नुहुन्छ। त्यसैले मलाई लाग्दैन कि मैले गर्दा चाहिँ यहाँ आएको हो, मलाई लाग्छ कि उहाँहरूले गर्दा चाहिँ म यहाँ आएको हो।
ओके,
मेरो फ्यामिलीले त मलाई एकदम माया गर्छ, एकदम सेक्रिफाइस।
दोहोरो भएको छ सबै चिज।
हजुर।
तपाईँले गर्दा उहाँहरू यहाँ आउनुभयो र उहाँहरूको सहयोगले गर्दाखेरि तपाईँ आज यो स्थानमा हुनुहुन्छ।
हजुर।
ओके, त्यो मम्मीले गरेको त्यो त्याग तपस्याको बदला त तिर्न सकिन्न होइन, आमाको गुण त कहिले पनि, तर पनि उहाँलाई खुसी बनाउने चाहिँ तपाईँको सपना के के छ, के के सजाउनु भएको छ आमाको लागि स्पेसल्ली?
सकिन्न। मेरो आमा अब के हुन्थ्यो भने गाउँमा बसियो हामी सानैदेखि, अब गाउँले सोचहरू कस्तो हुन्छ भनेर त थाहा नै होला। अब छोरी छोरी पाई भन्ने अनि धेरै हेप्ने, यो आफन्तहरूले हेप्ने, अरूभन्दा नि आफन्तहरूले धेरै हेप्ने छोरी छोरी पाई भनेर।
ओहो।
मलाई चाहिँ के गर्न मन छ भने जुन छोराले तिनीहरूको छोराले गर्न सकेन त्यो चाहिँ छोरीले गर्न सक्छ भनेर देखाउन मन छ सबैको सामु। मेरो आमालाई गौरव गराउनु मन छ, आफ्नो छोरीहरूमा एकदम प्राउड गराउनु मन छ मलाई चाहिँ। जसले पनि छोरी छोरी पाई भनेर हेप्छ नि उसको चाहिँ मुखमा बुज्जो लगाउनु मन छ मलाई। यस्तो मेरो मम्मीले मलाई सानैदेखि यति सपोर्ट गर्नुभयो कि मेरो मम्मीले मलाई, मैले आफ्नो मम्मीलाई गौरव गराउन सकिनँ भने म चाहिँ जिन्दगीमा फेलै भएँ जस्तो लाग्छ।
ओहो। ए, हेप्नुहुन्थ्यो छोरी छोरी भयो भनेर?
अनि आफन्तहरू त्यस्तो अब गाउँले सोच त्यस्तै हुन्छ, सानैदेखि सहरमा बसिएन, गाउँलेहरू त्यस्तो भन्ने, अब त्यसरी डाइरेक्ट त नहेप्ने कि यता आउने घरमा आउने अनि ए एउटा छोरी अलरेडी थियो, अर्को त छोरा पाउनु पर्ने थियो नि भन्ने, अनि अझ एकपल्ट छोरा, अब अझ एकपल्ट अझ एउटा सन्तान पाऊ छोरा हुन्छ कि भन्ने, त्यस्तो त अति गर्थ्यो। आमा गाउँ पनि कहाँ गाउँ थियो र, मेरो मामा घर चाहिँ एकदम राम्रो, फेरि गाउँ आफ्नो घरभन्दा नि मामा घर एकदम राम्रो। हाम्रो मामा घरमा सबैजना बुझ्ने, स्पेसली मामा घरको आमा मेरो छेमाहरू चाहिँ एकदम बुझ्नु हुनुहुन्थ्यो।
बुझ्ने, हो।
अनि मेरो मम्मीपट्टिको फ्यामिली चाहिँ पहिल्यैदेखि एकदम बुझ्ने, अनि बाबापट्टि पनि राम्रै हुनुहुन्छ, तर कोही कोही चाहिँ त्यस्तो भइहाल्छ। अनि कसैले चाहिँ त्यो छोरी छोरी पाइ भनेर हेप्ने पनि धेरै थिए गाउँमा, तर मामा घरमा चाहिँ कहिले त्यस्तो भएनन्। म सानैदेखि हल्का एनर्जेटिक थिएँ, हल्का केओटिक, मेरो दिदी पनि त्यस्तै थियो, एकदम रमाइलो गर्न खोज्ने हामी। मामा घरमा चाहिँ सबैले एकदम माया गर्नुहुन्थ्यो, मन पराउनुहुन्थ्यो। अहिले पनि आमाले, हाम्रो मामा घरको आमाले अहिले पनि फोन गरेर के के गर्दैछौ सानो भनेर फोन गर्नुहुन्छ। अनि हाम्रो घरको आमाले नि एकदम सोध्नुहुन्छ मलाई त। हजुर।
कहिलेकाहीँ जस्तो घरमा दाइ भाइ हुनुहुन्न है, तपाईँ र तपाईँको दिदी मात्रै, तपाईँ न रहरले छोरा हुन्छ कि भनेर जन्मिनु भएको तपाईँ छोरी होइन, त्यसरी बुझ्नु पऱ्यो समाजको परिभाषा अनुसार।
हजुर। मेरो मम्मीले चाहिँ मलाई कहिले पनि छोरी भयो भनेर चाहिँ हेप्नु भएन।
भएन भएन, बाबाले चाहिँ हेप्नु भयो अरे एकदम।
हजुर। अह, हेप्नु भएन। मेरो मम्मी र बाबालाई छोरा र छोरी एउटै लाग्यो। जिन्दगी मलाई त छोरी भइस् भनेर कहिले त्यस्तो भन्नु भएन। स्पेसली मेरो मम्मीले त मेरो छोरी हो यो, मेरो छोरी मेरो तिमीहरूको छोराभन्दा बेटर छ भन्ने टाइपको मेरो मम्मी त्यस्तो हुनुहुन्छ। मेरो मम्मीले मलाई छोरा जस्तै गरेर पाल्नुभयो कि अब छोरी भनेको यस्तो हो त घरमा काम गरेर बस कहिले भन्नु भएन। ए सानैदेखि पढाउनु भयो, राम्रो पढाउनु भयो, आफूले जुन लाइफ पाउन सक्नु भएन मामुले त्यो चाहिँ मलाई दिनुभएको मेरो मामुले।
वाह, त्यो कुरामा प्राउड फिल गर्नुहुन्छ है।
एकदम प्राउड।
कि कहिलेकाहीँ फिल हुन्छ रबिना, जस्तो दाइ छैन भाइ छैन, हामीले विवाह गरेर मम्मीलाई छोडेर जानुपर्छ होइन, अब त्यो खालको लेभलमा त तपाईँ पुगिसक्नु भयो नि त, किनकि सहरमा बस्नुहुन्छ, उमेरले 13 वर्ष लगभग पुगिसक्नु भयो तपाईँ, त्यो कुराको सोचाइ हुन्छ कहिलेकाहीँ?
हजुर।
कहिलेकाहीँ नभएको अभाव चाहिँ फिल हुन्छ कि हुँदैन? अभाव हुन्छ नि कहिलेकाहीँ।
अब दाइ भाइ त सबैलाई मन परिहाल्छ, तर मलाई लाग्छ कि मेरो दिदी मेरो लागि एकदम काफी छ। अब दाइ भाइ भए पनि मलाई गुनासो चाहिँ हुँदैन थियो, तर मेरो दिदी मेरो लागि काफी छ, एकदम काफी छ। दाइ भाइ भए पनि मलाई त्यस्तो नराम्रो केही नै लाग्नेवालामा छैन, किनभने अब हामी कुन दिन बिहा गरेर गयो भने पनि आफ्नो मम्मीलाई चाहिँ कहिले हेर्न छोड्दैनौँ, बरु मम्मी आफैसँग राखौँला, तर आफ्नो मम्मीलाई चाहिँ अरूको त्यो हेप्ने नजरको चाहिँ हामी टार्गेट हुन दिँदैनौँ। त्यस्तो आफ्नो मम्मीलाई हेपोस् भन्ने चाहिँ हामीलाई कहिले पनि लाग्दैन। अनि अब बिहा गरेर गए पनि हामी आफ्नो मम्मीलाई चाहिँ हेर्न कहिले पनि छोड्दैनौँ। अब दाइ भाइ भएको गुनासो त अब त्यो छुट्टै कुरा हो, अब अरूले गर्दा हेपाइ खाइयो त्यो छुट्टै कुरा हो त्यो चाहिँ। अब दिदी मेरो लागि एकदम काफी छ, मेरो दिदीले मलाई एकदम माया गर्छ। अब मलाई दाइ भाइ भए पनि हुन्छ नभए पनि हुन्छ, मलाई काफी छ, आफूसँग दिदी छ मलाई काफी,
दिदी नै काफी छ। ओ my God, कति माया लाग्छ दिदीको?
एकदम धेरै। कहिलेकाहीँ झगडा पर्छ त्यो कुरा छुट्टै हो, तर दिदी त मुटुको टुक्रै हो, एकदम माया गर्छु दिदीलाई। कहिलेकाहीँ मम्मीले जुन कुरा बुझ्नुहुन्न नि त्यो कुरा मेरो दिदीले एकदम बुझ्छ। सानो सानो कुराहरूमा मेरो दिदीले सपोर्ट गर्छ। अनि मेरो दिदीले मलाई चाहिँ सिकाएको हो, मेरो दिदीले मलाई नआएको कुरा सिकाउँछ, गर्न नसकेको कुरा गर्न सिकाउँछ। मलाई याद छ मेरो दिदीले मलाई खाना पकाउन सिकाएको, भात पकाउन सिकाएको। एकपल्ट मैले सुरुबाट सिकाएको थियो दिदीले, त्यो बेलामा मैले पुरै कुकरै डढालेँ, खाल्लै भयो कुकरको पछाडिपट्टि। त्यो बेलामा एकदम कराइ खाएँ मम्मीको मुखबाट, मैले एकदम कराइ खाएँ। अनि दिदीले बचाएको मलाई त्यो बेलामा, एकदम माया लाग्छ मलाई मेरो दिदीले।
ए
हुन चाहिँ धेरै देखाउँदिनँ मैले दिदीलाई माया गरेको, तर एकदम माया गर्छु।
दिदीले पनि सायद तपाईँलाई देखाउनुहुन्न, तर एकदम माया गर्नुहुन्छ होइन?
हजुर।
ओके, जस्तो
अब दिदी त ठुली भइहाली, 16 वर्ष पुगिसकेँ, अब बहिनीसँगै चिप्केर चिप्केर बस्ने कुरा त भएन, तर नि माया चाहिँ एकदम गर्छु।
माया एकदम गर्छ है। दिदीलाई आफ्नो आँखाबाट टाढा राख्न सक्नुहुन्न।
सक्दिनँ।
कुनै कुनै बेला त्यस्तो पल आयो भने?
कुनै कुनै बेला अब त्यस्तो पल आयो भने चाहिँ अब सिकौँला, अब दिदीतिर बस्न सिकौँला होइन। अब दिदी 16 वर्ष पुगिसके, अब कलेज जान्छ, कलेज 12 सिद्धिन लाग्यो, अब +2 पढ, अब ब्याचलर पढ्ला, मास्टर पढ्ला, PhD गर्ला, के थाहा होइन। त्यो बेलामा अब घरभन्दा टाढै बस्ने छ दिदी पनि। अब त्यो बेलासम्म चाहिँ मैले आफू पनि सिकौँला, आफै पनि डेभलप हुम्ला, दिदी बिना कसरी बस्ने भनेर, घरको अराउन्डमा के गर्ने भनेर आफै पनि सिकौँला जस्तो लाग्छ।
दिदी के बनेको हेर्ने सपना छ तपाईँको?
मलाई दिदी सक्सेसफुल बनेको हेर्न एकदम।
वाह!
मेरो दिदी कस्तो छ भने, मेरो दिदीलाई कुन काम गर्ने थाहा छैन, तर काम गऱ्यो भने राम्रो गर्छु जस्तो लाग्छ दिदीलाई चाहिँ। मेरो दिदी चाहिँ सक्सेसफुल बनोस् भन्ने जस्तो लाग्छ। ए बनोस्, डक्टर बनोस्, ए पाइलट बनोस् भन्दिनँ म, इन्जिनियर बनोस् पनि भन्दिनँ। राम्रो काम गरोस्, आफूलाई मनपर्ने काम गरोस्, आफूलाई पाल्ने काम गरोस् भन्छु, इन्डिपेन्डेन्ट बनोस् भन्छु।
आहा, कति राम्रो। तपाईँको चाहिँ के छ त सपना?
मेरो सपना आफ्नो आमालाई गौरव बनाउने नै हो, आफ्नो आमालाई प्राउड बनाउने मेरो सपना त्यही हो। मेरो पनि म कुन काम गर्छु भन्ने मैले अहिलेसम्म सोचेको थिएँ छैन, त्यति धेरै सोचेको छैन। तर आफ्नो आमाले मबाट जुन होप एक्सपेक्टेसन राख्नुभएको छ, जुन पनि आशाहरू राख्नुभएको छ, त्यो चाहिँ मैले पुरा गर्न चाहन्छु। आफ्नो आमालाई एकदम गौरव बनाउन चाहन्छु म।
आमाको लागि नै तपाईँ सहारा, आमाको तपाईँ छोरा बन्नुहुन्छ। त्यो जिम्मेवारी तपाईँ लिन चाहनुहुन्छ।
छोरा होइन, म आमाको लागि छोरा होइन, छोरी भएर पनि सहारा बन्न चाहन्छु।
वाह! तर समाजको अगाडि त अब धेरैले भने नि त होइन, दुईवटा छोरी छोरा पाओ, अनि त्यस पश्चात छोरीहरू विवाह गरेर गइहाल्छन्, ट्राई गर, त्यो खालको शब्द त तपाईँको मनस्पटलमा अझै पनि त छ नि होइन, घुमिरहेको छ नि।
हजुर। हजुर, एकदम। त्यो गाउँ जाँदा कहिलेकाहीँ त्यही भन्ने मान्छे हेऱ्यो भने चाहिँ एकदम नराम्रो लाग्छ कि कस्तो, त्यस्तो डाइरेक्ट वेले नभन्ने, तर कस्तो भन्ने भने तिम्रो त छोरी छोरी छ, अब काठमाडौँ गएर जति हावामा उडे पनि तल पछि तल आइ नै हाल्ने हो तिमी, त्यस्तो त्यस्तो भन्ने कति छन्। ए तर केही छैन, हामीले सबैलाई छोडिदिन्छौँ, कुरै सुन्दैनौँ हामी। स्पेसली मेरो मम्मीले त मलाई छोरी छोरी भएर हेपेको मेरो मम्मीलाई मन पर्दैन। कहिलेकाहीँ त मम्मीले मुख पनि फर्काइदिनुहुन्छ। त्यस्तो गरेको राम्रो मान्छु म चाहिँ, किनभने यो अब हामी त अहिले अब 2082 आउन लाग्यो होइन, अहिले त 2082 भइरह होला, अहिले 2082 भयो।
हो, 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 हो।
अब यति धेरै अहिलेसम्म पनि त्यो छोरा र छोरीको डिफ्रेन्स चाहिँ कसले गर्छ कि त्यो, त्यसलाई के भन्छ, बुझ्छ मानसिकता भनिन्छ त्यसलाई होइन। अब त्यो छोरा र छोरीमा त्यो डिफ्रेन्स गर्ने, हेप्ने, त्यस्तो त अब कहाँ 1900 शताब्दीको कुरा गरे जस्तो लाग्छ मलाई चाहिँ। अब उनीहरूले पुरानो सोच राख्ने, अनि मेरो मम्मीलाई चाहिँ त्यस्तो नमन पर्ने, छोरी छोरी पाए पनि यो मेरो छोराभन्दा कम छैन भन्ने मेरो मम्मीको मानसिकता। त्यही भएर जसले हेपे पनि हामीले त्यस्तो धेरै कुरा केही नै गर्दैनौँ।
ओके। स्ट्रङ हुनुहुन्छ तपाईँहरू।
हजुर, एकदम स्ट्रङ।
सानैबाट तपाईँ त झन् एकदम इनर्जेटिक, एकदम धेरै झन् स्ट्रङ पनि बन्नुभएछ, खुसी लाग्यो मलाई।
हजुर, आफ्नो मानसिकता स्ट्रङ राख्नुपर्छ एकदम, किनभने अब सानैदेखि हेपाइ खाँदै आएको, अब आफ्नो मानसिकता स्ट्रङ राखेन भने त आफ्नै लागि नराम्रो हुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
त्यो बाहेक अरू के के हेपाइ सहनु पर्यो गाउँमा आउँदा?
हेपाइ सहनु पर्ने अब छोरी छोरी भएको त्यो हेपाइ एउटा भयो होइन। अनि अर्को हेपाइ चाहिँ काठमाडौँ गइयो, काठमाडौँ गएपछि ईर्ष्या गर्ने, रिस गर्ने त्यस्तो धेरै थिए। अब उनीहरू त पुग्न सकेनन् हामी भएको ठाउँमा। अनि त्यस्तो ईर्ष्या गर्ने, रिस गर्ने धेरै भेट्यो हामीले। त्यो कुरामा नि हेप्ने, सानो सानो कुरामा हेप्ने के, काठमाडौँ पुगिस् तिमीहरू, अब छोरीले तिमीहरूलाई हेर्दैन पछि गएर भन्ने मेरो मामुलाई त्यस्तो भन्ने धेरै।
ओहो, रुन मन लाग्थ्यो रबिना त्यस्तो त्यस्तो सोच्दा, आफूले सम्झिँदा?
अनि मलाई म सानो हुँदा चाहिँ एकदम रुन्थेँ, मलाई त्यो पुरै ग्वा ग्वा रुन मन लाग्ने। तर अहिले चाहिँ म आफै हल्का दिमाग स्ट्रङ भएर होला, हल्का धेरै पढाइ पनि पाएँ, त्यही भएर त्यस्तो रुन मन लाग्दैन।
त्यो कुराले झन् तपाईँलाई मजबुत बनाइरहेको छ होइन?
हजुर।
यत्रो समयसम्म हामीले मम्मीको दिदीको मात्रै कुरा सुन्यौँ होइन?
हजुर।
अब पहिल्यैबाट तपाईँ बाबाको कुरा गर्दा असाध्यै धेरै भावुक हुने मान्छे है, किनभने तपाईँहरूसँग बाबा त्यति धेरै बस्न पाउनु भएको छैन।
हजुर।
बाबासँग सम्बन्ध नराम्रो हो कि अथवा के कारणले गर्दा तपाईँहरूसँग बाबा हुनुहुन्न?
हाम्रो चाहिँ कुरा के भयो भने बाबा चाहिँ सानैदेखि विदेश जानुभएको, लाइक कति वर्ष उहाँ चाहिँ 16-17 वर्षमै विदेश जानुभयो होला। अनि उहाँले विदेशमा सानैदेखि काम गर्नुभएको, अनि बिहे गरेर बच्चा बच्ची पाउँदा पनि त्यति धेरै यहाँ टाइम स्पेन्ड गर्न पाउनु भएन हामीसँग। अनि त्यही भएर पहिल्यैदेखि टाढिनु भयो। अनि विदेश गएपछि पनि त्यति धेरै कुरा गर्न पाउनुहुन्न उहाँले, ओभर टाइम एकदम ओभर टाइम गर्नुहुन्छ उहाँले होइन, सरी एकदम ओभर टाइम गर्नुहुन्छ। अनि त्यही भएर उहाँले त्यति धेरै कुरा गर्न पाउनुहुन्न हामीसँग। अनि त्यही भएर चाहिँ हल्का टाढिएको जस्तो चाहिँ लाग्छ। नत्र बाबा एकदम माया गर्नुहुन्छ मलाई, बाबाले मलाई एकदम सपोर्ट पनि गर्नुहुन्छ। बाबाले कहिलेकाहीँ फोन गर्ने, कहिलेकाहीँ जब टाइम पाउनुहुन्छ तब फोन गरेर के गर्दैछस् सानो, कस्तो गर्दैछस्, दिदीलाई कस्तो छ, तेरो आमा कहाँ छ, सबै सोध्नुहुन्छ, एकदम माया गर्नुहुन्छ। त्यो कुरामा चाहिँ एकदम माया गर्नुहुन्छ। हजुर।
तर सम्बन्ध बिग्रेको भन्ने पनि हामीले सुन्छौँ क्या कहिलेकाहीँ होइन, तपाईँहरूको र बाबाको त्यो सम्बन्ध राम्रो छैन भनेर भन्छन्।
हजुर।
त्यो हो, सम्बन्ध राम्रो छैन त्यति धेरै?
सम्बन्ध नराम्रो चाहिँ होइन, तर त्यो पहिल्यैदेखि टाढिनु भएको होला, भएको भएर चाहिँ कुरा चाहिँ कहिलेकाहीँ मात्र हुन पाउँछ, फोनमा मात्रै। अनि उहाँले 3-3 वर्षमा मात्र आउनुहुन्छ, अनि त्यति धेरै टाइम स्पेन्ड गर्न नै पाउँदैन बाबासँग। बाबाले एकदम माया गर्नुहुन्छ, तर उहाँले टाइमै पाउनुहुन्न हामीसँग बोल्न, हामीसँग टाइम स्पेन्ड गर्न उहाँले टाइम पाउनुहुन्न। त्यही भएर चाहिँ अब अरूलाई चाहिँ अब कुरा बिग्रे जस्तो लाग्ला, सम्बन्ध बिग्रे जस्तो लाग्ला, तर के भएको हो त्यो त हामीलाई मात्र थाहा छ। अनि त्यो हामीसँगै छ त्यो कुरा चाहिँ। बाबा हाम्रो मुटुको टुक्रा हो मेरो बाबा, मेरो एकदम उहाँले पनि मलाई एकदम आशा राख्नुभएको छ, आफूले काम गरेर मलाई पढाउनु भएको छ। त्यो कुरामा चाहिँ मलाई एकदम मनपर्छ मेरो बाबा, एकदम राम्रो।
बाबासँग सँगै बस्ने सौभाग्य चाहिँ त्यति मिल्या छैन है?
पाएन मैले, सानैदेखि पाएन। गाउँमा अब एउटा घरमा धेरै जस्तो सबैको जुन हुन्छ नि हस्बेन्डहरू, बाबाहरू सबैजना विदेश जाने, अनि जो जो बस्छन् नि घरमा तिनीहरूले हेप्ने, तिनीहरूलाई हेप्ने धेरै चलन थियो कि त्यस्तो। अनि त्यो कुरामा चाहिँ हामीले कहिले हेपाइ सहेनौँ, तर बाबा नपुगेको, बाबा यहाँ नभएको चाहिँ धेरै लाग्यो, त्यस्तो मनबाटै त्यस्तो चाहिँ एकदम फिलिङ आयो।
बाबासँग कतिपटक भेट भयो तपाईँको बुझ्ने भइकन?
बाबासँग दसैँमा आइराख्नुहुन्छ, कहिलेकाहीँ आउन भ्याउनुहुन्न, कहिलेकाहीँ आउन छुट्टी पाइँदैन बाबाको। त्यो कुरा चाहिँ हल्का नराम्रै छ, किनभने बाबा त्यति धेरै आउन पाउनुहुन्न नेपालमा। बाबा नआएपछि चाडपर्वमा खल्लो लाग्छ, एकदम खल्लो लाग्छ। त्यही हो।
कतिपटक जति भेट भयो तपाईँको बाबासँग अहिले?
भयो होला, धेरै भयो। अब काठमाडौँ आएको म 4 क्लास पढ्दाखेरि हो, भयो धेरै, टन्नै भेट भइसक्यो।
भेट भइसक्यो है?
दसैँमा आइराख्नुहुन्छ, भेट भइसक्यो।
के ल्याइदिनुहुन्छ बाबाले धेरै जस्तो?
कसैले ल्याइदिनुहुन्छ चक्लेट, चक्लेट मेरो फेभरेट रफेलो भन्ने एउटा चक्लेट हुन्छ कि मेरो फेभरेट हो।
के कसैले? अँ, वाउ, एकदम मिठो हुन्छ। हो।
भित्रबाट एकदम मिठो हुन्छ।
अँ।
मलाई पहिला फेरेरो रोशर मन पर्थ्यो, तर त्यसमा बदाम हुने, अनि मैले खान नमिल्ने, अनि त्यो चाहिँ ल्याउन आजकल ल्याउँनुहुन्न, रफेलो ल्याउनुहुन्छ, अनि कहिलेकाहीँ कपडा ल्याइदिनुहुन्छ, एकदम राम्रो
अँ। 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 ओके, पैसा कहिले काहीँ पठाइदिनुहुन्छ?
पठाइदिनुहुन्छ,
लुकाइ लुकाइ अहिले तिमीलाई मात्रै भनेर दिनुहुन्छ?
दिनुहुन्छ। त्यो मम्मीले फेरि पैसा धेरै खर्च गर्छ भनेर पैसा हामीलाई धेरै राख्नु त राख्न दिनुहुन्न।
अँ। अँ।
अनि बाबाले चाहिँ घर आएको बेलामा चाहिँ हल्का दिने कि दुईजना बाबालाई, तिमीहरू दुईजनाले मात्र राख, मम्मीले नदिनु, मम्मीलाई नदिनु।
अँ। के किन्नुहुन्छ अनि त्यो पैसाले धेरै जस्तो?
त्यो पैसाले अब के गर्नु, केटी मान्छे परियो, चटक मटक, चटक मटकको सामान
अँ। अँ।
लिपस्टिक, गाजल।
लिपस्टिक चाहिँ मलाई कहिले मन परेन, तर लिप ग्लस चाहिँ मलाई एकदम मनपर्छ।
अँ
लिप ग्लस किन्ने, काजल किन्ने, कपालमा लाउने काँटा किन्ने, अनि त्यो स्कुल जाँदाखेरि हल्का त्यो पेन स्टेसनरी हल्का फ्यान्सी फ्यान्सी हुन्छ नि त्यस्तो किन्ने, ओ कस्तो मजा आउँछ।
अँ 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 ए ओके अँ
अनि मेरो बाबाले किनिदिएको भन्ने देखाउनु मजा आउँछ, रमाइलो।
अँ रमाइलो हुन्छ है। अहिलेसम्म कति जति थुपार्नु भयो स्टेसनरीको सामानहरू?
टन्नै छ घरमा, टन्नै छ।
टन्नै छ।
मम्मीले कहाँ गएर फालिदिनु जस्तो लाग्छ मामुलाई त, आमा यति धेरै छ कहाँ राख्नु कहाँ राख्नु, ठाउँै छ।
ल दिदी बहिनीको फेरि दुईजनाको झगडा पर्छ कहिलेकाहीँ त्यो सामानको न्युमा दिदी बहिनीको?
अनि दुईजनाको धेरै छ टन्नै। सामानको ठाउँमा चाहिँ पर्दैन, तर कहिलेकाहीँ दिदीको कुनै सामान चोरिदिनुपर्छ म, त्यसले गाली चाहिँ गर्छ कहिलेकाहीँ।
अँ अँ
हुन्छ भने मेरो लिप ग्लस हरायो भने, मेरो कुनै सामान हरायो भने दिदीको निकालिदिनुपर्छ कि नसोधिकन।
अँ अँ
सोध्यो भने त के नै भन्दैन, नसोधिकन गर्नुपर्छ। ए कपाल घर त उचाल्ने त्यस्तो धेरै होइन, तर कराउँछ चाहिँ कराउँछ।
घर घर उचाल्ने। अँ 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 के के न्युमा पर्छ त्यो बाहेक अरू दिदी बहिनीको झगडा?
हाम्रो झगडा त्यति धेरै त पर्दैन। हाम्रो झगडा खानेकुराको निम्ति पर्दैन।
खानेकुराको न्युमा पर्छ कि पर्दैन?
दिदीले आफूले पकायो भने हामी दुईजनाको लागि पकाउँछ, अनि मैले आफ्नो लागि पकाएँ भने चाहिँ हामी दुईजनाको लागि पकाउँछ कि सेयरिङ एकदम। खानाको न्युमा चाहिँ हाम्रो झगडा पर्दैन।
ओके, त्यो भएको भएर त एकदम रमाइलो रहेछ होइन, खानाको न्युमा झगडा नपरेपछि त जिन्दगी राम्रोसँग चल्छ।
ल कस्तो भयो भने बर्थडे पार्टीमा गयो भने नि लाइक केही हल्का मलाई मनपर्ने सामान देख्यो भने त्यसले मलाई ल्याइदिन्छ कि, एकदम माया गर्छ। त्यो कुरामा चाहिँ आमा कहिले झगडा परेन।
परेन है। आज त्यसो भए दुई शब्द बाबाको लागि केही भनिदिनुहोस् न त।
दुई शब्द बाबाको लागि छिट्टै आउनु, छिट्टै आउनु, हामीसँग हल्का धेरै बस्नु, अनि अब आफ्नो परिवारसँग नि टाइम हल्का धेरै चाहिन्छ बाबा।
अँ अँ
काम मात्र गरेर पनि हुँदैन, घर चल्दैन। काम मात्र गरेर हामीलाई हजुरबाट पैसा चाहियो होइन, हजुरको टाइम चाहियो हो। अब घर आउनु, घरमा अब टाइम स्पेन्ड गर्नुपर्छ भन्न चाहन्छु।
कस्तो बुझ्ने क्या तपाईँ, पैसा होइन टाइम चाहियो भनेर भन्नुभयो होइन, पैसा मात्रै सबै चिज होइन भनेर भन्ने कुरा तपाईँले बुझ्नु भएको छ नि।
हजुर। होइन, पैसा मात्र सबै कुरा होइन नि त, जिन्दगीमा अरू पनि धेरै कुरा छ। पैसा चाहिन्छ माने मैले, अब पैसा बिना घर चल्दैन, तर पैसा मात्र भएर पनि हुँदैन नि त। पैसा मात्र छ मान्छेसँग, अरू कोही छैन, पैसा स्पेन्ड गर्ने ठाउँ छैन भने त के कुरा गर्नु र। बाबाले पैसा कमाउनुहुन्छ, बाबाले पैसा पठाइदिनुहुन्छ, त्यो छुट्टै कुरा हो, तर बाबा जिन्दगीमा कहिले त्यति धेरै टाइम स्पेन्ड गर्न पाइएन। बाबालाई चाहिँ यही भन्न चाहन्छु कि हजुरको पैसा होइन, हजुरको टाइम चाहियो हो, टाइम स्पेन्ड गर्न चाहिँ आउनुपर्छ परिवारसँग।
मम्मी रुनुहुन्छ कहिलेकाहीँ बाबालाई सम्झेर?
कहिलेकाहीँ।
कहिलेकाहीँ होइन?
हजुर।
मम्मीलाई त नराम्रो लाग्छ नि त, हेर्नु त यत्रो वर्षसम्म एक्लैले तपाईँहरूलाई हुर्काउनु भएको छ कि।
नराम्रो। हजुर।
Oh my God.
मम्मीले फेरि आफै बच्चा हुँदाखेरि हामीलाई पाउनुभयो। मम्मी सानै उमेरमा बिहे भएको, 14 वर्षतिर होला बिहे भएको। अब गाउँघरमा पुरानै छ, 14 वर्षतिर बिहे भयो मामुको। अनि 16 वर्ष हुँदाखेरि दिदी पाउनुभयो, 18 हो कि 19 वर्ष हुँदा चाहिँ मलाई पाउनुभयो। अब मम्मीलाई चाहिँ के लाग्छ भने आफू बच्चाहरू हुर्काएँ अब मेरो जिन्दगी सिद्धियो जस्तो लाग्छ होइन मम्मीलाई चाहिँ।
ओहो।
तर मलाई चाहिँ के लाग्छ भने आफ्नो बच्चासँग आफै पनि हुर्किनु भयो मामु चाहिँ, आफू पनि बच्चा हुनुहुन्थ्यो, अब दिदी 16 वर्ष पुगिसकी आफूसँगै आफ्नो बच्चा हुर्काउनु भयो जस्तो लाग्छ, हामीसँगै हुर्किनु भयो हाम्रो मामु।
अहिले बल्ल 32-33 वर्षको हुनुहुन्छ है, भर्खरको हुनुहुन्छ।
हजुर। साथीहरूले आफ्नो मेरो मामी देख्दा पनि अब कस्तो दिदी जस्तो देख्ने भन्नुहुन्छ कि, किनभने अब के भन्नु म सानैमा बच्चा पाउनुभयो, अब मभन्दा त्यति धेरै ठुलो नै हुनुहुन्न। मेरो साथीहरूको मम्मी त 40 वर्षतिर हुनुहुन्छ होइन, अब मेरो मम्मी त 32 थियो, अब अहिले 31 हुनुभयो कि 32 हुनुभयो, यसपालि 32, यसपालि कार्तिकको 24 गते बर्थडे थियो, 32, याद छ मलाई।
32 हुनुभयो सायद। सेम सेम बर्थडे एकैचोटि पर्छ।
32 हुनुभयो कार्तिकको 24 गते 32 हुनुभयो ठ्याक्कै।
अँ
अनि मम्मीले चाहिँ हामीलाई नि हुर्काउनु भयो, आफू पनि सँगै हुर्किनु भयो।
अँ
अनि त्यो कुरा चाहिँ एकदम रमाइलो छ क्या मामुको बारेमा। साथीहरूले मम्मीलाई हेर्दा पनि कहिलेकाहीँ प्रोग्राम पर्छ होइन, मेरो मम्मीलाई फेरि यो प्यारेन्ट टिचर कन्फरेन्सहरूमा चाहिँ जान मन पर्दैन।
अँ किन नि?
टिचरहरू कस्तो हुन्छ भने किचकिचे क्या बढी।
अँ
हुन टिचरहरू सबैले एकदम माया गर्नुहुन्छ मलाई होइन, तर फेरि लामो लाइन पनि लामो हुने, अनि मेरो मम्मीलाई त्यो धेरै बोल्न नमन पर्ने, धेरै बोल्न मन पर्दैन मेरो मामुलाई, तर सबैलाई माया गर्नुहुन्छ।
अहँ, उम्, अँ,
अनि टिचरहरूले चाहिँ टिचरहरूसँग बोल्ने बेलामा चाहिँ हल्का बोर्ड फिल गर्ने त्यस्तो चाहिँ हुनु छ मेरो मामुलाई।
उम्, उम्, उम्,
अनि मेरो मम्मी स्कुलमा नि त्यति धेरै आउनुहुन्न, कहिलेकाहीँ टाइम नि भ्याउनुहुन्न, कहिलेकाहीँ बाहिर जानुहुन्छ मेरो मामु।
उम्,
अनि त्यही कुराले गर्दा मामु त्यो धेरै स्कुल कन्फरेन्सहरूमा चाहिँ आउनुहुन्न, तर प्यारेन्ट टिचर उस कहिले के हुन्छ, प्यारेन्ट्स डे हुन्छ, त्यही बेलामा मम्मीले आउँदा चाहिँ मेरो साथीहरूले चाहिँ कस्तो तिम्रो म दिदी जस्तो तिनजना तिनजना दिदी बहिनी हो भनेर सोध्छ।
उम्, उम्। दिदी जस्तो मम्मी हो र भनेर। अँ, अँ।
अनि मलाई कस्तो अर्कै फिल हुन्छ। लाइक मम्मी नै पुड्की पुड्की हुनुहुन्छ म जस्तै, म हाइट अब त्यो धेरै बढाएन मम्मीको।
उम्। पढ्ने टाइम छ अझै तपाईँको।
अनि म हजुर, अनि म पनि मम्मी जति जतै छु।
अँ,
अनि मेरो दिदी फेरि अग्लै छ।
अग्ली छ ऊ त अग्ली छ।
अनि मेरो दिदी अनि मेरो मम्मीसँगै आयो भने चाहिँ दिदी बहिनी जस्तै देख्छ भन्नुहुन्छ जहिले।
देख्छ। ओहो। त्यसो भए त मम्मी भन्दा पनि धेरै त साथी जस्तो छ है तपाईँहरूको सम्बन्ध।
साथी जस्तो, हजुर साथी जस्तो भन्दा पनि हाम्रो चाहिँ कस्तो छ भने सम्बन्ध एकदम गहिरो सम्बन्ध।
अँ, अँ,
अब आमा छोरीको सम्बन्ध एकदम ठुलो सम्बन्ध हो यो, कहिले पनि ब्रेक हुन सक्दैन यो सम्बन्ध, एकदम राम्रो सम्बन्ध हो।
अँ, उम्, उहुँ,
अनि मम्मी चाहिँ कस्तो हुनुहुन्छ भने मम्मी बुझ्ने त बुझ्ने हुनुहुन्छ, तर कहिलेकाहीँ जुन अहिलेको कुराहरू हुन्छ नि त्यस्तो चाहिँ बुझ्नुहुन्न, स्कुलको कहिलेकाहीँ कुराहरू बुझ्नुहुन्न मामुले, धेरै पढ्नु भएको छैन।
उम्, उहुँ, उम्,
तर मेरो मम्मीले मलाई पनि सिकाउनुहुन्छ, मैले पनि उहाँलाई सिकाउँछु जस्तो लाग्छ।
उम्,
मेरो मम्मीले जुन जुन कुरा मलाई सिकाउनुहुन्छ नि त्योभन्दा अरू जुन मलाई कुरा आउँछ त्यो चाहिँ मैले आफ्नो मामुलाई सिकाउँछु।
उहुँ, उम्, उम्,
हामी दुईजना सँगै सिकिरहेको छौँ, त्यसैले मलाई लाग्छ कि हामी दुईजनाको सम्बन्ध चाहिँ एकदम राम्रो छ।
उम्। ओके, मम्मीले पनि पढे पनि हुन्थ्यो नि जस्तो लाग्छ कि लाग्दैन अब अहिले चाहिँ? पढ्नु भए पनि हुन्थ्यो मम्मीले, अथवा सानैमा पढ्न पाउनु भएन होइन, मान्छे कति ठुल्ठुलो भएर त पढ्नुहुन्छ होइन, त्यो चाहिँ हुन्छ कहिलेकाहीँ तपाईँलाई?
हो अब अनि पढ्नु एकदम इम्पोर्टेन्ट हो। अब अहिले त के छ भने वुमन इम्पावरमेन्ट अहिले त होइन, सबैजना नारीहरू ठुल्ठुलो भन्ने छ अहिले।
उम्, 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 उहुँ,
I really support that है, मलाई एकदम सपोर्ट गर्नु मन लाग्छ। न अब के भयो भने वुमेनहरूलाई सानोदेखि हेप्ने होइन, समाजमा हेप्ने, पुरानो सोच भएको मान्छेहरूले हेप्ने, त्यो कुरा चाहिँ मलाई जिन्दगी मन परेन, खै किन हो।
उम्, उहुँ,
यो जुन वुमन इम्पावरमेन्ट भन्ने टर्म छ नि, यसलाई चाहिँ म एकदम सपोर्ट गर्छु।
ओके।
मलाई चाहिँ के लाग्छ भने मेरो मम्मीले अहिले पनि पढ्यो भने म एकदम सपोर्ट गर्छु, किनभने एउटा जुन छोरी मान्छे हुन्छ त्यो चाहिँ इन्डिपेन्डेन्ट भएको चाहिँ एकदम राम्रो हो।
उहुँ, उहुँ,
आफ्नो हस्बेन्डको पैसामा भर परेर नबसोस्, आफूले 10-15 हजार भए पनि आफैले कमाओस्, आफैले लाओस्, त्यो भनेको राम्रो, एकदम राम्रो।
उम्, उहुँ। ओके, भनेपछि भोलिपर्सि रबिना सायद नेता भएको हेर्न पाउँछौँ होला हामीले।
मलाई पोलिटिक्समा त धेरै इन्ट्रेस्ट छैन हेर्नु। अनि
केमा छ त तपाईँलाई इन्ट्रेस्ट? अब सिङ्गर बनिसक्नुभयो होइन, अब डान्सर अलरेडी एकदम राम्रो नाच्नुहुन्छ होइन, त्यो बाहेक अरू अरू एक्टिभिटिजमा पढाइमा तपाईँ अब फर्स्ट सेकेन्ड होइन, कोही कोही बेला क्लास टपर, कोही कोही बेला स्कुल टपर, तपाईँ पढाइमा त्यति राम्रो छ तपाईँको पढाइ।
हजुर हजुर हजुर।
अब के चाहिँ गर्ने त लाइफमा? के चाहिँ भने एम हुन्छ नि त, एम, एउटा एम।
म लाइफमा अब के हुन्छ भने सानोमा इन्ट्रेस्ट अर्कै हुन्छ, ठुलोमा इन्ट्रेस्ट अर्कै हुन्छ।
अर्कै हुन्छ।
अब सानोमा सोसाइटीले प्रेसर गर्यो अनि डक्टरै बन्नुपर्छ जस्तो लाग्ने सानोमा, अनि सानोमा डक्टर बन्छु भने त्यो सक्दिनँ जस्तो लाग्छ अहिले चाहिँ, किनभने साइन्स विषय पढ्नु भनेको एकदम ठुलो कुरा हो। त्यो त्यत्तिकै त्यो पढ्छु भनेर मात्र पढ्न सक्ने पनि होइन। त्यो डक्टरको पढाइ एकदम गाह्रो हुन्छ, लाइफको एकदम भ्यालुएबल इयर्स चाहिँ त्यहीमा वेस्ट हुन्छ।
ओहो।
सबै डक्टरलाई त्यो कुराको लागि चाहिँ एकदम सम्मान गर्न चाहन्छु, किनभने डक्टर भनेको त भगवान्कै अर्को रूप जस्तै हो, मान्छेलाई बचाउने डक्टर। त्यो चाहिँ म बन्न सक्छु जस्तो चाहिँ मलाई लाग्दैन, अहिले चाहिँ लाग्दैन मलाई त्यो चाहिँ।
लाग्दैन। अनि अरू?
अहिले चाहिँ मेरो एम एक्चुअलीमा केही नै छैन, अहिले चाहिँ मेरो एम चाहिँ छैन।
केही छैन।
तर मलाई चाहिँ के लाग्छ भने I want to be a hard working successful woman, independent एकदम। मलाई चाहिँ आफ्नो हस्बेन्डको पैसामा मात्र डिपेन्ड भएर बस्नु छैन।
लाइफमा।
यस, म आफूले गरेर केही खान चाहन्छु, आफूले गरेर खान चाहन्छु। म आफैले गर्छु, आफैले खान्छु, आफैले लाउँछु, आफैले त्यस्तो गर्छु, म आफै इन्डिपेन्डेन्ट हुन्छु म एकदम।
वा, कस्तो राम्रो। हस्बेन्डको कुरा आइहाल्यो होइन। कहिलेकाहीँ के यो साथी साथीमा अब लभको कुराहरू, रिलेसनको कुराहरू चाहिँ हुन्छ कि हुँदैन?
हजुर हुन्छ है कति ए यो उम्रिँदैन तिन पातेहरू
कहिलेकाहीँ भन्छ रबिनाको लभ परेछ कि छैन भनेर?
ए त्यही भन्छन् सबले, त्यही भन्ने।
अँ,
अनि फेरि मलाई चाहिँ यस्तो केटाहरूमा इन्ट्रेस्ट नलाग्ने, मलाई लाग्दैन त्यस्तो धेरै इन्ट्रेस्ट होइन।
अँ,
कतिले भन्छन् कि बोयफ्रेन्ड छ यस्तो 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 यस्तो, मलाई त्यस्तो गर्नु मन पर्दैन।
अँ,
मलाई सानैदेखि त्यस्तो गर्न मन परेन।
अँ,
अब केटाहरू अब त्यही हो, धेरैको हो नि गर्लफ्रेन्ड बोयफ्रेन्ड बनाउने धेरैले, अनि अर्काले रुमर फैलाउने कि त्यो नभएको कुरा, ए यसको त यो, यसको त यो गर्ने।
अँ, अँ।
अनि मलाई चाहिँ त्यस्तो मन पर्दैन, त्यही भएर म चाहिँ यो टिचरलाई भनिदिइहाल्ने त्यस्तो भयो भने चाहिँ।
हजुर।
अनि त्यो कुरा चाहिँ मलाई सानैदेखि नमन परेको, त्यही भएर मैले अहिलेसम्म चाहिँ त्यस्तो गरेको छैन।
हजुर। ओके।
अब हल्का ठुलो भएपछि हेरौँला।
भनेपछि अहिले रबिनाको बोयफ्रेन्ड छैन।
छैन, बनाउन नै इन्ट्रेस्ट छैन।
तर छैन, तर साथीहरूले कहिले काहीँ जिस्काउँछन् होला नि होइन, छ होला छ होला छ होला।
छैन। जिस्काउँछ, ए छ कति कहिले कोसँग जिस्काउँछ, कहिले कोसँग जिस्काउँछ, जिस्काउँदा जिस्काउँदा टाउको फुट्न लागिसक्यो।
कस्तो खालको केटा रोज्नुहुन्छ त रबिनाले भविष्यमा?
भविष्यमा खै मैले सोचेकै छैन,
सपोर्ट गर्ने होइन?
मैले त्यस्तो सोचेको चाहिँ छैन। तर हुन मलाई यस्तो बिहेहरूमा इन्ट्रेस्ट लाग्दैन, तर यदि गरेँ भने चाहिँ एकदम सपोर्ट गर्ने, मलाई चाहिँ फ्रिडम दिने त्यस्तो चाहिँ म रोज्छु होला। रोजेँ भने चाहिँ त्यस्तो रोज्छु, नत्र रोज्दै रोज्दिनँ।
ओके, विवाहबारे सोचै छैन।
छैन।
ओके, तर तपाईँ बुझ्ने हुनुभएछ है कति धेरै।
हो र? होला।
होला होइन, हो नै।
खै अहिले नि मान्छेले बच्चा जस्तै छस् भन्नुहुन्छ।
बच्चा त अब भर्खर 13-14 बच्चै त हो नि।
हजुर, बच्चा जस्तै छ कि मेरो बेहोरा फेरि। बेहोरा बच्चा जस्तै छ, अनि त्यही भएर सबैले बच्चा जस्तै छौ अहिले पनि भन्नुहुन्छ। तर बुझ्नै रहेछस् चाहिँ हजुरकै मुखबाट सुनेको है मैले।
हामी कति वर्ष भयो भेट भएको थाहा होला नि राम्रोसँग होइन?
हजुर याद छ,
सानो थियो, धेरै वर्ष भयो काठमाडौँ आउनु।
धेरै वर्ष भयो हामी भेट भएको त नि।
तपाईँको त्यो निलो आकाशमा भन्ने गीत रेकर्डिङ गर्न आएको बेलामा त तपाईँ भाइरलै हुनु भएको
हजुर, त्यो बेलामा त म थिएन।
थिएन नि होइन?
मैले हल्का पपुलारिटी गेन तब गर्न लागेको थिएँ कि म जब उस थियो त मोहन दाईहरू आउनुभयो त 12-13 जनाकै टिम लिएर आयो मोहन दाई। मलाई अहिले पनि याद छ, त्यो हाम्रो कुखुरा थियो एउटा, त्यसलाई काटी काटी आमा त्यसको लेग पिस फ्राई गरेर यति खानुभयो उहाँहरूले। ओ my God, मलाई अहिलेसम्म याद छ त्यो कुरा।
ओहो।
त्यहाँदेखि चाहिँ हल्का पपुलारिटी, त्यहाँदेखि चाहिँ हल्का सुरु भएको मेरो नाम रबिना रबिना हल्का चर्चा सुरु भएको त्यहाँदेखि।
भएको।
अनि म चाहिँ हल्का धेरै चाहिँ कब भयो भने जब चाहिँ म इन्द्रेणीमा गीत गाउनेवाला न्युज सुरु भयो त्यहाँदेखि चाहिँ भएको। मैले आधुनिक गाउँदाखेरि त्यस्तो धेरै केही थिएन मेरो, त्यस्तो धेरै केही थिएन।
थिएन थिएन। ओके।
तर जबदेखि मैले दोहोरी चाहिँ गाउन सुरु गरेँ त्यहाँदेखि चाहिँ मेरो अब हल्का नाम सुनियो होइन, सबैको मुखबाट हल्का नाम सुनियो, हल्का चर्चित भएँ, त्यही हो
स्कुलमा चाहिँ भाइरल हो रबिना त, यो त गायिका हो भन्ने थाहा छ सबैलाई होइन?
कुरा।
कतिको जिस्काउँछन् भाइरल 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 भनेर?
जिस्काउने कोही छैन, जिस्काउँदैन, सबलाई थाहा छ।
छैन तर गायिका भन्ने थाहा छ सबैलाई।
मेरो साथीहरू कस्तो छ भने सबैजना एकदम बुझ्ने छ। मेरो साथीहरूले मलाई एकदम माया गर्छ है, त्यो कुरा चाहिँ छुट्टै हो। मेरो एउटा साथीले फ्रेन्डसिप ब्रेसलेट बनाएको थियो बुनेर, मैले लाएर बसिरहेको छु, हिजोदेखि लगाएको पनि अहिले पनि लगाइरहेको छु। हिजो हो कि अस्ति बुनेको हामीले होइन, सबैजनाले मिलेर फ्राइडे बुनेको हामी तिनजनाले मिलेर, तिनजना एकदम मिल्छ मसँग।
ओहो। अँ अँ अँ
म भयो एउटा अप्सना अनि आयुषा भन्ने छ हाम्रो दुईजना साथीहरू, तिनीहरू चाहिँ म एकदम मिल्छु।
अँ अँ
अनि हामीले अहिले तिनीहरूले पनि अहिले बुन्न सिकिरहेछ।
उम्,
अनि मलाई फर्स्ट त्यसले जुन बुनेको थियो त्यो हामी दुईजनालाई बुनेर यो बनाइदिएको थियो कि त्यसले, मलाई एकदम मन परेको थियो।
उम्,
त्यही भएर म हिजोदेखि लाएर बसिरहेको छु, नुहाउने बेलामा पनि खोलिनँ मैले। अनि साथीहरू चाहिँ त्यस्तो जिन्दगी कहिले पनि जिस्काएनन्, अब सबैजना सपोर्टिभ।
अँ,
अनि फेरि हामी तिनजनै कस्तो छौँ भने म त पढ्ने नै भइहालेँ, अनि अप्सना भन्ने छ एउटा, उसले चाहिँ राम्रो पढ्छ अनि उसले ट्राई गर्छ, राम्रो पनि पढ्छ।
उम्, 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 उम्,
अनि आयुषाले राम्रो पढ्छ।
उम्,
तिनजनै हामी हल्का पढ्ने पढ्ने नै छौँ, त्यही भएर टिचरहरूले पनि सबैजनाले एकदम माया गर्नुहुन्छ अनि हल्का पढ्नेमा नाम आउँछ है हाम्रो चाहिँ।
उहुँ, उहुँ, किनकि तपाईँ टपर पनि त हो नि।
हजुर, वेल बिहेभड अनि पछि म्यानर भएको स्टुडेन्टमा चाहिँ हाम्रो नाम जहिले आउँछ।
वाउ! साथी भने चाहिँ के रहेछ?
साथी भने चाहिँ म तिनीहरूलाई भन्छु, किनभने साथीको रियल डेफिनेसन के हो कि अब म खुसी भएको बेलामा मसँग सेलिब्रेट गर्न आउने होइन कि म दुःखी हुँदा मलाई केही नराम्रो हुँदाखेरि मलाई चाहिँ हेल्प गर्न आउने, मलाई सपोर्ट गर्न आउने चाहिँ मेरो त्यसलाई चाहिँ साथी भन्छ।
उम्, उम्,
अनि मैले चाहिँ मेरो रियल फ्रेन्ड्स चाहिँ भेट्टाइसकेँ है।
उम्, उहुँ,
मेरो त्यो दुईजना चाहिँ मलाई लाग्छ कि मेरो एकदम ठुलो भएसम्म मेरो साथी नै रहन्छ जस्तो लाग्छ।
उहुँ,
मेरो अरू पनि धेरै साथी छ, तर त्यो अब हुन्छ त कोही कोही हुन्छ त त्यो दुई मुखे कुरा काट्ने, जससँग नि कुरा काट्ने, त्यस्तो धेरै छ हाम्रोमा।
उहुँ, उहुँ, उम्, उहुँ,
तर अहिले चाहिँ त्यस्तो धेरै कोही नै छैन त्यति धेरै कुरा काट्ने त। तर कहिलेकाहीँ नराम्रो हुँदा हेल्प गर्ने धेरै छन्, तर स्पेसली चाहिँ त्यो दुईजना मात्र हो हाम्रो अहिले।
उम्। ओके। परिवार भन्ने चाहिँ के रहेछ रबिना? तपाईँले के बुझ्नु भएको छ परिवारको परिभाषा तपाईँ कसरी दिनुहुन्छ? अँ।
परिवार भनेको जे कुरामा नि आफूलाई सपोर्ट गर्ने, जुन मैले राम्रो कुरा गर्छु त्यो कुरामा सपोर्ट गर्ने, जुन नराम्रो गर्छु त्यसमा चाहिँ यो गलत बाटो हो यसमा नजा भन्ने चाहिँ त्यो चाहिँ हो परिवार।
उम्, उम्,
जुन कुरामा पनि साथमा बस्ने, अब मलाई नराम्रो हुँदाखेरि मलाई सपोर्ट गर्ने, मलाई साथमा मेरो साथ दिने, त्यो चाहिँ परिवार हो।
ओके।
अनि जब मैले नराम्रो गर्छु तब चाहिँ यो चाहिँ तेरो, यो चाहिँ तैँले नराम्रो गरिस्, यो तैँले फिक्स गर्नुपर्छ, यो तैँले जसलाई नराम्रो गरिस् त्यसलाई माफी माग्नुपर्छ भन्ने यो चाहिँ परिवार रहेछ है, यो चाहिँ परिवार नै हो।
सम्बन्ध कसरी निभाउनु पर्दो रहेछ लाइफमा?
सम्बन्ध कसरी निभाउनु पर्दो रहेछ भने अब म अहिले त्यति धेरै ठुलो भएको छैन, मलाई सम्बन्धहरूको बारेमा त्यति केही थाहा छैन। तर मलाई के लाग्छ भने जसले आफूबाट त्यति आशा राख्छ उसको चाहिँ आशा हामीले पुरा गर्नुपर्छ। जसले आशा राख्छ त्यो चाहिँ पुरा गर्नुपर्छ हामीले।
ओके।
तर आशा पुरा गर्ने क्रममा चाहिँ आफूलाई बिर्स्नु हुँदैन, आफू को हो त्यो कुरा चाहिँ कहिले बिर्स्नु हुँदैन। आफ्नो धरातल, आफू कहाँबाट आएको हो, आफ्नो स्टार्ट कहाँबाट भएको हो अनि आफूले के गर्न चाहन्छ त्यो चाहिँ कहिले बिर्स्नु हुँदैन।
वाह, कस्तो राम्रो। ओके, अब एउटा गीत सुन्नुपर्छ होला।
सुन्ने होला?
सुन्ने।
कुन कुन सुन्ने होला त?
जुन जुन जुन।
अहिले हल्का स्वर बसेको छ, अब कुन गाउनु
तिम्रो इच्छा, जुन गाए नि हुन्छ।
सोच्नुपर्छ हल्का। चाइनिज जिन्दगानी भन्ने गीत गाउँछु ल।
हुन्छ, ओके।
हाम्रो प्रिय सुजन चापागाई दाईको गीत हो उहाँ। मलाई उहाँ चाहिँ एकदम मनपर्छ, उहाँ मेरो फेभरेट मेल सिङ्गर। अनि फिमेलबाट चाहिँ त्रिसना गुरुङ मलाई एकदम मनपर्ने सानैदेखि। अनि हाम्रो दोहोरीबाट त धेरै हुनुहुन्छ, शान्ति सुब्बाया दिदी एकदम मनपर्छ मलाई उहाँ। अनि प्रकाश सपुतालाई एकदम मनपर्छ, उहाँ चाहिँ मलाई एकदम धेरै मनपर्ने। तर हल्का आधुनिकतिर हल्का जुन मेलोडियस गीतहरू हुन्छ नि त्यसमा चाहिँ सुजन चापागाई चाहिँ मेरो फेभरेट हो। उहाँको चाइनिज जिन्दगानी भन्ने गीत गाउँछु ल।
ओके ल।
हो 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 तालमै मान्छे भए पो जालमै पर्थ्यो नि, पाकेको फल भए पो हातमै झर्थ्यो नि, हातका रेखा हथेलीमै हिउँ झैँ बिलाए, उडी जाला बैसा तर बिको झैँ भए, राम्री नै छेउ फुलभन्दा के चाहियो र यो भन्दा, चाहिने जो जिन्दगानीमा, चाहिने जो जिन्दगानीमा, है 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 है, चाहिने जो जिन्दगानीमा।
दोहोरी गीत एउटा सुन्नुपर्छ होला।
दुई गीत
धोबी बगर। याद छ शब्द?
याद छ।
ल।
एक्ली छोरी टाउकैमा चढा छन्, विचार गर्नु बावली कडा छन्, धोबी बगर धोबी बगर दाइको लोभी नजर, धोबी बगर दाइको लोभी नजर।
निलो आकाशमा याद छ?
निलो आकाशमा चाहिँ मलाई याद छैन कहिले गएको, म 4 हो कि 5 वर्ष उता गएको मैले, त्यो चाहिँ मलाई शब्द चाहिँ याद छैन।
याद छैन है।
तर मलाई एउटा ठेगो चाहिँ याद छ, निलो आकाशमा थियो अनि उड्यौ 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 आकाशमा, उड्यो आकाशमा फर्क्यौ आकाशमा, त्यही थियो।
उड्यो बाकसमा एकदम राम्रो थियो है।
एकदम राम्रो थियो त्यो पनि। ऊ चाहिँ त्यो चाहिँ स्टोरी के थियो भने आफ्नो बाउ चाहिँ परदेश गएको, बाबा चाहिँ परदेश गएको, अनि परदेशमा चाहिँ उहाँ मृत्यु भएको, अनि आउँदाखेरि चाहिँ बाकसमा फर्कियो, कफिनमा फर्कियो, जुन हुन्छ नि त्योमा फर्कियो मेरो बाबा भन्ने चाहिँ त्यो चाहिँ थियो गीतको कन्सेप्ट चाहिँ, त्यो चाहिँ मलाई एकदम याद छ।
याद छ है।
हजुर
ओके, अब रबिना, गाउँमा हुँदाखेरि चाहिँ जस्तो जातका कुराहरू आउँथ्यो होला होइन, त्यो सहनु पर्यो कहिलेकाहीँ, भोग्नु पर्यो?
हजुर, सहनु पऱ्यो, एकदम सहनु पऱ्यो। फेरि हाम्रो गाउँ फेरि सबै त्यही नै हो, सबै दलितकै गाउँ थियो, अनि त्यही भएर जातको कुराहरूमा त्यति नराम्रो त भएन। तर हाम्रो जातमा त्यस्तो धेरै कुरा त केही छैन नि, किनभने हाम्रो गाउँमा सबैजना दलित नै थियो, अनि अब एकले एकलाई त हेप्ने कुरा भएन, अब कसले हेप्छ र, त्यही भएर।
यो दलित भन्ने शब्दसँग कतिको एलर्जी लाग्छ तपाईँलाई? लाग्दैन?
हजुर
किन?
किनभने अब दलित भनेको के हो र, जात कसले कसले बनाएको जात? मलाई जातमा त्यस्तो धेरै केही पनि लाग्दैन, किनभने को हो ठुलो जात, को ठुलो जात, सबैजना एउटै होइन र, सबैजनाको ब्लड त रातै हुन्छ। अब ठुलो जात र तल्लो जात बनाउने मान्छे चाहिँ मलाई एकदम मन पर्दैन, को हो होइन, त्यो मान्छे चाहिँ एकदम राम्रै भन्न चाहन्छु म। किनभने अब सबैको हात काट्दा, जहाँ पनि काट्दा रगत रातै आउने हो, सबैको काम एउटै हो होइन, सबैले गर्ने एउटै हो।
आउँछ।
अनि ऊ ठुलो जात रे, ऊ दलित रे, ऊ यो रे, ऊ यो रे, उसको काम यस्तो रे, उसको काम यस्तो रे, त्यो डिफाइन चाहिँ गर्न मिल्दैन। जातबाट यस्तो डिफाइन गर्नेहरू मान्छेहरू मलाई जिन्दगी मन परेन। अनि यो कुरामा चाहिँ हेपाइ मैले चाहिँ सहिनँ, किनभने म चाहिँ आफ्नो लागि बोल्ने मान्छे हो। मलाई मलाई आफूलाई हेपेको मन पर्दैन, म पिटिक्कै पनि सहँदिनँ त्यो।
उम्, उम्,
म आफ्नो लागि चाहिँ म बोल्न सक्छु जस्तो मलाई लाग्छ।
उम्।
त्यसैले जातको बारेमा हेप्ने मैले त्यो धेरै सहन पाइनँ, मैले त्यो कुरामा चाहिँ मैले जिन्दगी सहन पाइनँ।
त्यो कुराको लागि तपाईँ भाग्यमानी।
हजुर, एकदम मैले जिन्दगी जातको हेपाइ चाहिँ सहनु।
जसले अहिले पनि जातीय छुवाछुतको कुराकानी निकाल्छन्, जस्तो नमराज हत्याकाण्ड तपाईँलाई थाहा छ है, त्यति बेला जातकै कारणले गर्दाखेरि छोरी बगाए भनेर त्यतिका धेरै व्यक्तित्वहरूलाई मारेर खोलामा फालिदिनु भयो, जसको आजसम्म पनि राम्रोसँग रिसर्च हुन सकेको छैन।
हजुर। हजुर।
ती बाहेक अहिले पछिल्लो समय यति धेरै घटनाहरू छन्, सुसाइडका केसहरू, ती सबै जातकै कारणले गर्दा र प्रेमकै कारणले गर्दाखेरि हुने गर्दछन्। सो यस्ता खालका घटनाहरूलाई चाहिँ रबिनाले कसरी हेर्नुहुन्छ?
मलाई चाहिँ के लाग्छ भने जस्तै अब एक्जाम्पलको लागि हाम्रो अब दलित ग्रुपबाट कसैले एउटा केटी भगाए अरे, ऊ चाहिँ अब राई भइरे लिम्बू भइरे होइन, अब ऊ भगाएपछि त कालो मोसो लाएर जुत्ताको माला लाएर पुरै गाउँ डुलाउने गरिन्छ।
उम्, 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 छ, छ।
त्यो अहिले पनि कति हुन्छ, त्यो हामीले कति देखेका छौँ होइन।
उहुँ,
अनि कसै कसैको त बाउले त ए तानी तानी फिर्ता ल्याउँछन्, कसैले मारिदिन्छन्।
उम्, उहुँ,
अब त्यो धेरै भएको छ होइन, मृत्युको केसहरू पनि धेरै भएको छ। जसले यो यस्तो गर्छ नि, जसले अहिले पनि जातको बारेमा उस गर्छ नि, त्यसको चाहिँ बुझ्छ मानसिकतै हो, त्यो मान्छेको दिमाग ठिक ठाउँमा छैन।
उहुँ, उम्, उहुँ,
त्यो कस्तो हो भने अब दलितहरूलाई त्यस्तो भन्ने मान्छेहरू, मलाई चाहिँ के लाग्छ भने लाइक जुन दलित मान्छेहरूलाई मान्छेले हेप्छन् नि, छुट्याउँछन् नि, त्यो कुरा चाहिँ अति नै हो कि त्यो अत्याचार नै हो जस्तो लाग्छ।
उम्, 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 उम्। तिनीहरू मानसिक रोगी छन् के?
किनभने मानसिक रोगी लाइक दिमागमा 3-4वटा तार फुस्किएको भन्छ, त्यस्तो त्यस्तै के मान्छेहरू होइन।
उम्, उम्। अँ।
अब मलाई थाहा छ कमेन्ट सेक्सनमा कति गाली आउला होइन, आफ्नो जातहरू कुरा गर भन्ने धेरै हुन्छन्।
उम्, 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 उम्,
अब मैले मुखैमा भन्छु, अब मलाई मेरो जातको त्यस्तो केही पनि लाग्दैन।
उम्,
हजुरहरू बाहुन छेत्री भयो भनेर हजुरहरू ठुलो जात होइन, म त दलित भयो भनेर म सानो जात पनि हुने पनि हुँदैन होइन।
अँ,
अब हजुरले अहिले पनि मलाई त्यस्तो भनेर हेप्नुहुन्छ भने त्यो हजुरहरूको मानसिकता हो त्यो, म त्यसलाई सम्मान गर्न चाहदिनँ।
उम्,
हजुरहरूको मानसिकता मलाई मन पर्दैन।
उम्,
हजुरहरूलाई भन्छु म कि जसले जातको बारेमा डिफ्रेन्स गर्छ त्यसको चाहिँ मलाई मानसिकता जिन्दगी मन पर्दैन।
उम्। तिनीहरू मानसिक रोगी नै हुन्।
मानसिक रोगी नै हो।
उम्,
अनि जुन अहिले जुन केसहरू आएको छ जातीय रूपमा, त्यसमा चाहिँ हाम्रो नेपाल सरकारको, हाम्रो नेपाल प्रहरीको हल्का इन्भेस्टिगेसन हल्का कम पऱ्यो होला होइन।
उम्, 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 उम्,
त्यसमा चाहिँ अब जातीय भेदभाव त अब क्राइम नै मानिन्छ होइन, क्राइम नै मानिन्छ त्यसलाई त।
उम्,
अब त्यो कुरामा पनि हल्का हल्का कसिएन भने, कुरा कसिएन भने त त्यो त धेरै बढ्छ होइन।
उम्,
नेपाल भनेको हजारौँ वर्षको इतिहास भएको देश हो होइन।
उम्, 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 उम्,
अब हाम्रोभन्दा कम इतिहास भएको देश कहाँ कहाँ पुगिसक्यो। अब हामीले अहिलेसम्म जात भात यो हेरे यो हेरे गर्दै बसेरै होला नेपाल हल्का पछाडि परेको पनि होइन।
उम्। पछाडि परेको हो, हो।
अब जातको बारेमा कुरा गर्नुहुन्छ भने हल्का यो कुरा चाहिँ मान्नुपर्छ कि हामीहरूले पनि समाजमा एकदम ठुलो के भन्छ त्यसलाई सेक्रिफाइस होइन, योगदान दिएका छौँ।
उम्, हो, हो।
हामीले पनि एकदम ठुलो योगदान दिएका छौँ।
उहुँ,
हामीले पनि, हामीलाई पनि त सरकारले इन्क्लुड गर्छ हरेक कुरामा होइन।
ओहो, हो, हो, हो।
अब यसलाई चाहिँ समाजले छुट्याउँछ भने हजुरहरूको त्यो हजुरहरूको कमी हो, हामीमा कमी होइन, हजुरहरूको त्यो मानसिकतामा कमी हो।
त्यसो भए त तपाईँलाई यो अहिले पछिल्लो समय भएका जेनजी आन्दोलनहरू सबै थाहा छ है?
हजुर।
नजिकबाट बुझ्नु भएको छ।
मेरो दिदी नि गएको थियो।
ए हो?
हजुर, मेरो दिदीको ठाउँमा चाहिँ त्यस्तो केही नै भएन, तर मेरो दिदीहरूको साथीहरूको ठाउँमा चाहिँ गनसट होइन, त्यो फायरिङ एकदम सुनिएको थियो।
ओके। अँ, ओके।
मलाई चाहिँ के हजुर, मेरो दिदी माइती घरतिर नै हो, माइती घरै गएको मेरो।
कुन ठाउँमा जानुभएको थियो? कुन ठाउँमा जानुभएको थियो दिदीहरू? माइती घरै? ओ my God.
एकदम के भएको थियो भने मेरो दिदीले चाहिँ कसरी एक्सप्लेन गर्यो भने टियर ग्यास फाल्यो सुरुमा, त्यो टियर ग्यास चाहिँ एक्सपायर भएको रहेछ, झन् पोल्यो, आँखा बरबर बरबर यत्रो सुन्दाएर आएको थियो आँखा होइन।
अँ, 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 अँ। उम्,
अनि पछि म त कहाँ लडेछ भनेर आएको, भनेपछि गएकै रहेछ आन्दोलनमा। मम्मीलाई भनेको थिएँ, मलाई त त्यो थाहा थिएन, म त स्कुलमा थिएँ।
उम्, उम्,
अनि सबैजना साथीहरूले कुरा गर्दै चाहिँ बल्ल थाहा पाएको मैले जेनजी आन्दोलन आज रहेछ भनेर।
उम्, उम्, उम्,
अनि घर आएँ, घर आएर सुनेँ मैले सबै कुरा मेरो दिदीको। अनि टिकटक चलाएँ एकैछिनलाई, अनि जेनजी आन्दोलनको ठ्याक्कै आयो कि पुरै गोली हानेको कुरा आयो।
उम्, उम्, उम्,
त्यो कुरा सुन्दा त सरङ्गै भएको मेरो जिउ त, आम्मा, त्यो बच्चालाई टाउको टाउकोमा गोली हानेको छ होइन।
उम्, हो, हो।
त्यो कुरा पनि कति यहाँ निक्लेको थियो जेनजी आन्दोलनमा।
उम्,
अनि अझ एउटा कुरा के निक्लेको थियो भने जुन मान्छे थियो नि, उसले चाहिँ प्लास्टिक रबरको गोली हान्ने अर्डर थियो अरे, तर मेटलको गोली चाहिँ कसले हान्न लगायो भन्ने कुरा पनि धेरै भएको थियो।
उम्, अर्डर थियो, हो।
तर हाम्रो जुन करप्टेड सरकार छ नि, त्यो चाहिँ अब हल्का कम भएको हो कि जस्तो चाहिँ लाग्छ। तर अहिले पनि हामीहरूले त्यस्तो जुन हामीले डिजर्भ गर्छौँ त्यो न्यायहरू चाहिँ हामीले पाएको छैन। हाम्रो वीर शहीदहरूलाई चाहिँ अहिले पनि हामीले न्याय दिलाउन सकेका छैनौँ। नेपालमा करप्सन धेरै छ, भ्रष्टाचारीहरू धेरै छन्, नेपालमा भ्रष्टाचार धेरै छ। नेपालको भ्रष्टाचार हटाउन चाहिँ अब हामीले जेनजीहरूले नै के गर्नुपर्छ, हामी अब जुन नयाँ पुस्ता आउँदैछ त्यसले नै के गर्यो भने मात्र हुन्छ। अब चुनावमा हेऱ्यो सबै त्यही मात्र छन्, जुन चुनावमा लड्ने मान्छे हुन्छ नि, जुन जुन मान्छे हुनुहुन्छ चुनावमा लड्ने प्रतिनिधिहरू, हाम्रो सम्मानित प्रतिनिधिहरू हुनुहुन्छ, उहाँहरू चाहिँ सबजना सबै पुरानै जुन भ्रष्टाचार गर्नुहुन्छ त्यही मात्र हुनुहुन्छ होइन। अब जुन भ्रष्टाचार गर्नुहुन्न उहाँहरूले चाहिँ एकदम सम्मान मेरो तर्फबाट, किनभने देश सुधार्नुपर्छ भन्ने चाहिँ सबैको त्यो चाहिँ मनमा हुनुपर्छ, देश सुधार्नुपर्छ भन्ने चाहिँ।
ओके।
अब जुन हाम्रो नयाँ पुस्ता छ नि त्यो चाहिँ अब उठ्नु पर्यो होइन, त्यो चाहिँ जाग्नु पर्यो, आफूले पनि सोच्नु पर्यो देशको बारेमा। त्यसरी चाहिँ हामीले अब हाम्रो जेनजी आन्दोलनमा जुन भएको थियो, जुन घटनाहरू घटेका थिए, त्यसलाई चाहिँ न्याय पाइन्छ जस्तो लाग्छ मलाई चाहिँ।
ओके, अहिले देशको प्रधानमन्त्री को हुनुहुन्छ थाहा छ?
हजुर, सुशीला कार्कीज्यू।
को? ओके, भेट्नुभयो?
भेटेको छैन, तर म सुझाव चाहिँ के दिन चाहन्छु भने हजुरले भ्रष्टाचार गर्नुहुन्न त्यो कुरा थाहा पाइयो हामीले होइन, हामी एकदम मान्छौँ त्यो कुरामा।
भेटेको छैन। केही सुझाव दिनुहुन्छ उहाँलाई?
तर जुन डिस्ट्रक्सन भएको छ त्यो कुरामा होइन, त्यो चाहिँ हजुरले हल्का अब त्यो चाहिँ ध्यान दिनु पर्ला हजुरले। किनभने अब अस्ति भर्खर पनि फेरि भयो अरे एउटा कन्फरेन्स होइन, त्यसमा नि फेरि ठुलै घटना घटेछ, त्यो नि देखियो हामीले होइन।
हो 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 हो।
अब यो कुरा चाहिँ हजुरले हल्का एड्रेस गरिदिनु पऱ्यो, हजुरले पनि हल्का हेरिदिनु पऱ्यो यो कुराहरूमा होइन। देशको जुन विनाश भएको छ, देशको करोडौँको अरबौँको नोक्सान भएको छ होइन, त्यो कुरा चाहिँ अब हजुरले हल्का ध्यान दिनुपर्छ। देशलाई कसरी अघि बढाउनु पर्ने, हजुर प्रधानमन्त्रीको रूपमा हजुरले त्यो कुरा हेरिदिनुपर्छ। त्यो कुरा चाहिँ हजुरले एकदम ध्यान पनि दिनुपर्छ। अनि देशलाई कसरी अगाडि बढाउने त्यो त अब हजुरको हातमा रहेको छ, त्यसैले हजुरले चाहिँ हेर्नुपर्छ।
ओके, त्यो भन्न चाहनुहुन्छ सल्लाह सुझाव होइन?
हजुर
ओके, अब हामी थोरै अलिकति रमाइलो गरौँ।
हजुर,
तपाईँको हाइट कति छ?
पुर्कै छु, एकदम पुर्कै।
कति?
4'10" जति।
14?
हजुर, हजुरको कति छ?
ओके, 5, मेरो 5'5" होला।
5'5"?
अँ हो, झुक्काको 5 मात्रै हो।
म त्यति अग्लो त देख्नुहुन्न। 5 मात्र हो, थाहा थियो मलाई।
ओके, वेट कति छ?
मेरो वेट 39 केजी जति होला। हजुरको कति छ?
मेरो 60। ओ।
म जज गर्दिनँ किनभने म हजुरभन्दा 2 इन्च त कम रहेछु, 2 इन्च कम रहेछु।
अँ
अनि डिफ्रेन्स धेरै छ है, डिफ्रेन्स धेरै छ है, धेरै डिफ्रेन्स धेरै छ।
डिफ्रेन्स।
मलाई मोटी भन्नु मिल्दैन, डिफ्रेन्स धेरै छ।
ओके, मनपर्ने खानेकुरा के हो रबिनाको?
मलाई मनपर्ने? ए म त जे पनि खाइदिन्छु।
होइन, अलिकति अलिक बढी खाइन्छ नि।
म एकदम के हो, म एकदम भुक्कड हो कि, मलाई खाना देखेपछि चुलमुल चुलमुल भइहाल्छ।
अँ अँ के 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 खान मन लाग्छ?
अनि मलाई रिसेन्ट डेजमा चाहिँ के मन परिरहेको भने अन्डा मन परिरहेको मलाई रिसेन्ट डेजमा चाहिँ।
अन्डा महँगो भएपछि अन्डा मन पर्न थाल्यो।
अन्डा मन परिरहेको मलाई, जहाँ देख्छु अन्डाकै याद आउँछ।
अँ ए, बोइल अन्डा कि फ्राई अन्डा?
बोइल होइन, फ्राई अन्डा। एकदम मन परायो मलाई रिसेन्ट डेजमा अन्डा अनि मोमो।
अँ
मोमो अनि अर्को स्याबाले भन्ने पाउँछ, एकदम मन परिरहेको मलाई, त्यो चाहिँ एकदम मन परिरहेको मलाई।
अँ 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 खाएको खाइ।
अनि रिसेन्ट डेजमा मलाई भोक पनि धेरै लाग्न थाल्यो, खै के भए हल्का बडीले मागिरह जस्तो छ, अनि हल्का हाइट बढ्न पऱ्यो, अब अन्डा खानु पऱ्यो, गएर अन्डै खाने हो म।
बढ्ने उमेरमा। अँ अँ
अब गएर अन्डा करी बनाउँछु, अन्डा खान्छु।
अन्डा खाने मनपर्ने।
अन्डा चाहिँ त्यति मनपर्छ मलाई।
अँ अँ दिनमा कतिवटा जति खान सक्नुहुन्छ अन्डा?
मासु अन्डा अब दिनु न, जति दिने त्यति खाने।
ल अहिले यो सकेपछि खानुपर्छ।
मलाई के भएको छ भने आजकल मासुभन्दा नि अन्डा मन पर्छ।
उम्, उम्, उम्,
सुरुमा मासु मलाई एकदम मन पर्थेन, तर मासु हल्का धेरै खाएँ मैले, अनि मिच्चिन थालेँ म मासुदेखि चाहिँ एकदम मिच्चिन थालेँ।
उम्, उम्,
अनि मासु मिचेपछि चाहिँ अन्डातिर ध्यान गयो, अनि अन्डै मन परेर आजकल अन्डा खाएको खाइ खाएको खाइ खाएको खाइ छु।
उम्।
अब मम्मीले कराउनुहुन्छ मलाई कतिको अन्डा खाएको भनेर।
ओके। अँ, मनपर्ने कलर कुन हो?
मनपर्ने कलर सेतो।
अलवेज।
यस, सेतो। मेरो पहिला पिङ्क कलर थियो फेभरेट चाहिँ, अनि अब जति बढेँ त्यति चेन्ज हुँदै जाने ओपिनियन।
उम्, उहुँ,
अहिले चाहिँ मलाई सेतो एकदम मन परिरहेको, लाइक फेयर वाइट के, त्यो कुनै दाग भएको वाइट होइन, फेयर वाइट।
उम्, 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 उम्।
यो फेयर वाइट होइन तर नि केही छैन,
तर पनि व्हाइट कलर चाहिँ फेभरेट हो।
White favourite.
Okay, अब जिन्दगीका लक्ष्य त तपाईँले अघि भनिहाल्नुभयो होइन?
हजुर।
ओके, मनपर्ने कलाकार को को हो?
मलाई मनपर्ने, मैले किन नाम भनिसकेँ होला, मलाई सबैजना एकदम मनपर्छ, किनभने सबैको कला छुट्टै छ, सबैको जुन गाउने तरिका हुन्छ त्यो छुट्टै हुन्छ, सबै एकदम सम्मानित कलाकारहरू सबै मलाई एकदम मनपर्छ।
ओहो।
तर स्पेसली चाहिँ सुजन चापागाई, हल्का मेलोडियस गीततिर चाहिँ सुजन चापागाई, अनि अर्को कृष्णा गुरुङ, अनि हाम्रो दोहोरीको क्षेत्रबाट हेऱ्यौँ भने चाहिँ शान्ति परियार, अनि अहिले आउनु भएको छ एउटा शान्ता रानी, मैले उहाँको स्वर बिर्सेँ, शान्ता रानी, हजुर शान्ता रानी परियार दिदी, मलाई चाहिँ उहाँको स्वर चाहिँ एकदम मिठो लाग्ने।
तर हो, शान्ता रानी डले डले शान्ता रानी हो, परियार नै हो उहाँ पनि। उहाँको त पहिल्यै के अरे शिरमा शिरफुल समथिङ गीत एकदमै धेरै चलेको हो।
खै होइन होला, मलाई थाहा भएन, त्यो चाहिँ मलाई त्यति धेरै थाहा भएन, तर मैले उहाँलाई चिनेको चाहिँ ढले ढलेदेखि होइन। हजुरको भोइस चाहिँ मलाई एकदम मनपर्छ, हजुरले हेरिराख्नु भएको छ भने होइन, एकदम मनपर्छ मलाई हजुरको भोइस चाहिँ, हजुरले जुन गीत गाउने तरिका छ हजुरको त्यो चाहिँ मलाई एकदम मनपर्छ। अनि अर्को हाम्रो मेलबाट भनौँ भने चाहिँ प्रकाश सपुत, प्रकाश सपुत एकदम राम्रो गाउने मान्छे, अनि उहाँको फिल्महरू पनि अहिले आएको छ होइन, त्यो मैले बिर्सेँ, आएको थियो त त्यो हर्कोमा
हरिबहादुरको जुत्ता।
हरुबा जुत्ता, त्यो पनि राम्रो छ होइन।
हो, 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 हो।
अनि अर्को सारङ्गी होइन, पूर्णबहादुरको सारङ्गी, त्यसले नि मान्छेलाई एकदम रुवायो होइन, त्यसले एकदम राम्रो थियो मुभी।
ओके। के अब
उहाँको मलाई एक्टिङ पनि मनपर्छ, भोइस पनि मनपर्छ। अनि मैले सुरुमा गाएको भनेको उहाँकै गीत बोल माया देख्यो होला, मैले सुरुमा गाएको हजुरकै गीत हो है दादा। हजुरसँग भेट्न चाहिँ पाएको छैन, हजुरसँग भेटेको थिएँ तर हजुर हल्का बिजी हुनुहुन्थ्यो, हजुर त्यति बोल्न पाउनु भएन। तर अर्को बेला भेटेँ भने म हजुरसँग एउटा सेल्फी चाहिँ माग्नेवाला छु।
ओके, अब कमला घिमिरे कस्तो लाग्छ, कस्तो छ तपाईँहरूको सम्बन्ध कमलासँग?
कमला दिदीसँग मैले धेरै धेरै पटक गएको पनि छु होइन। अब कमला दिदी अहिले ठुलै हुनुभयो, अहिले उहाँको टिकटकहरू देखिरहेको हुन्छु, उहाँको भिडियोहरू पनि हेरिरहेको हुन्छु। अस्ति भर्खर इन्द्रेणीमा भेट भएको थियो होइन।
ए ओके।
अनि कमला दिदीसँग मेरो सम्बन्ध चाहिँ एकदम राम्रो छ। कमला दिदी पहिल्यैदेखि हामीसँग बोल्ने मान्छे, बाल कलाकारै पढ्नुभयो उहाँ, अहिले त ठुल्ली भइसक्नुभयो, ए अहिले त कलेज पुग्नुभयो।
ठुली भइसक्नु भयो त, टिनेज।
अब उहाँ अब कलेज पुग्नुभयो, अब उहाँको पनि आफ्नै आफ्नै जिन्दगी छ, आफ्नै साथीहरू हुन्छ, उहाँहरूले हामीसँग बोल्नुहुन्छ, तर आफूले पनि टाइम पाउनुहुन्न, उहाँले पढ्नुपर्छ। झन् उहाँको अहिले छानो भन्ने अहिले बिजनेस पनि रहेको छ ब्यागको होइन, त्यो चाहिँ एकदम राम्रो उहाँको आइडिया छ होइन, राम्रो गर्नुभयो उहाँले, लाइफलाई अगाडि ल्याइरहनु भएको छ।
हो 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 हो।
अब त्यो कुरामा चाहिँ बिचमा उहाँसँग त्यति धेरै टाइम हुँदैन, तर जब पनि भेट्छौँ तब चाहिँ इग्नोर गर्ने त्यस्तो चाहिँ हुनुहुन्न दिदी, एकदम राम्रो बोल्नुहुन्छ।
ओके। आइसासँग कस्तो छ सम्बन्ध?
आइसासँग त आइसा त एकदम राम्रो, हामी दुईजना एकदम मिल्ने साथी। इन्डियन जाँदा पनि सँगै, जाँदा पनि सँगै, जाँदा पनि सँगै, हाम्रो अहिले पनि कुरा भइरहेको छ।
कुरा पनि भइरहेको छ। ओके।
हाम्रो मेसेजमा पनि कुराकानी हुन्छ, इन्स्टाग्राममा अहिले इन्स्टामा चाहिँ हल्का धेरै हुन्छ हाम्रो कुराकानी। अनि एकदम मेरो चाहिँ क्लोज फ्रेन्डमै पर्नुहुन्छ उहाँ चाहिँ।
आइसा है।
हजुर
ओके। अब तपाईँ सँगसँगै जस्तो आउनुभएको सचिन परियार, दुःखका साथ हामीले भन्नुपर्छ, उहाँ अहिले संसारमा आउनुहुन्न।
हजुर।
सचिनलाई कसरी सम्झिनुहुन्छ तपाईँले?
सचिन दादा उहाँको ट्यालेन्ट एकदम राम्रो, उहाँ एकदम एउटा ट्यालेन्टेड आर्टिस्ट, चाइल्ड आर्टिस्ट होइन। र मलाई चाहिँ के लाग्छ भने उहाँको अब सानैदेखि रोग रहेछ, त्यो हामीलाई त्यति थाहा भएको कुरा होइन। उहाँको अब उहाँ बढ्नु भएन होइन, अब त्यो सबैले नोटिस गरेकै कुरा हो, उहाँ त्यति धेरै बढ्नु भएको थिएन। उहाँ मभन्दा 2-3 वर्षै ठुलो हुनुहुन्थ्यो होला, 14-15 वर्षमा भएको मान्छे उहाँ त्यति धेरै बढ्नु भएको पनि थिएन, उहाँलाई सानैदेखि रोग थियो होला होइन।
हो हो हो।
मलाई लाग्छ कि उहाँलाई आफ्नो परिवारले चाहिँ हल्का केयर दिन सकेन होइन, त्यो कुरामा मैले उहाँहरूलाई नराम्रो भन्न खोजेको होइन, तर त्यो सबैले नोटिस गरेकै कुरा हो, हल्का केयर पुगेन जस्तो मलाई पनि लाग्छ। सचिन दादा चाहिँ एकदम truly talented artist, child artist. उहाँले गुल्मीको नाम राख्नु भएको थियो, उहाँ पनि तम्कासकै हुनुहुन्थ्यो होइन।
हो हो हो।
उहाँले म र सचिन दादा एउटै गाउँको भयौँ होइन, गाउँभन्दा नि जिल्ला एउटै पऱ्यो।
हो हो। जिल्ला एउटै जिल्ला।
अनि हामी दुईजनाको गीत पनि धेरै भएको छ।
हो हो।
मलाई लाग्छ कि सचिन दादाले हाम्रो जुन म्युजिक वर्ल्ड छ त्यसमा चाहिँ एकदम कन्ट्रिब्युट गर्नुभएको थियो, एकदम योगदान दिनुभएको थियो। अनि उहाँको निधन हुँदाखेरि म पनि एकदम दुःखी थिएँ, मलाई एकदम नराम्रो लाग्यो उहाँको निधनको जुन समाचार सुनेर। अनि यहीँबाट फेरि पनि हार्दिक श्रद्धाञ्जली भन्न चाहन्छु।
सचिनलाई होइन सधैँ सम्झिनुहुन्छ।
हजुर, सधैँ सम्झिन्छु।
तपाईँसँग त यति धेरै सहकार्य भयो है सचिनको त, ओ my God.
हजुर, उहाँसँग चाहिँ मेरो एकदम धेरै सहकार्य भयो। धेरै जसो गीतहरू उहाँसँगै भएको मेरो।
पाएको थियो। हो, हो, हो।
हजुर, ओठ ओठ घोलेर पनि उहाँसँगै भयो होइन। अनि रातो रबर उहाँसँग भयो, माया बुनेर उहाँसँग भयो।
हो, हो। हो, हो, हो।
धेरै मेरो जुन चलेको चलेको गीत हुन्छ नि, त्यो आधी जति उहाँसँगै भएको होला।
हो, हो, हो।
कति धेरै थियो उहाँसँग गीत, सहकार्य धेरै गर्न पाइयो। हजुर यो दुनियाँमा भएको जेलसम्मै हामी दुईजनाको यति धेरै सहकार्य भयो, त्यसको लागि म एकदम खुसी छु। अनि हजुरलाई एकदम याद गर्दैछु, हजुरले हेरिराख्नु भएको छ भने होइन।
ओके, त्यो छ होइन। ओके, जस्तो रबिनालाई चाहिँ गुमेको चिजहरू फिर्ता आउने भए तपाईँ के माग्नुहुन्थ्यो होला लाइफमा?
गुमेको चिज फिर्ता आउने भए, गुमेको चिज फिर्ता आउने भए म आफ्नो हजुरबुबा माग्थेँ होला। किनभने मेरो हजुरबुबा चाहिँ म 2 वर्ष हुँदै बित्नु भएको। तर मलाई अहिले अहिले पनि हल्का फुल्का याद चाहिँ आउँछ कि कस्तो, अब 2 वर्षको मान्छे के याद हुँदो होइन, तर मेरो मम्मीले भनेको कुराहरू चाहिँ मलाई याद आउँछ कि। मेरो बाबाले चाहिँ मलाई चौरमा आफ्नो काँधमा बोकेर नचाउनु हुन्थ्यो अरे होइन। म चाहिँ के भएको भने म हल्का लेट हिँडेँ, म 2 वर्ष हुँदा पनि हिँडिनँ, म 2-3 वर्ष हुँदा बल्ल हिँडेँ होला, हिँडेँ होला। म हिँड्ने बित्तिकै स्कुल पुगेँ फेरि, हिँड्दा हिँड्दै स्कुल पुगेँ अब हिँडेँ होइन, अनि स्कुल पुगेँ। अनि मेरो हजुरबुबाले चाहिँ फेरि म अब जो छिटै हिँड्दैन नि त्यसलाई चाहिँ लाटी लाटी भन्थ्यो नि त मान्छेले, त्यस्तो धेरै हुने।
हो, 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 हो।
अनि बाबाले चाहिँ लाटी होइन, मेरो नातिनीले केही गरेर देखाउँछ भन्ने होइन। मेरो हजुरबुबा चाहिँ एकदम सपोर्टिभ हुनुहुन्थ्यो। उहाँको मसँग धेरै फोटो पनि छैन। उहाँलाई म अब त मलाई उहाँको फेस पनि याद छैन होला मलाई।
छैन, हो, हो।
फोटो चाहिँ छ गाउँमा, त्यो म लिएर आउने विचारमा थिएँ, तर पहिलाको पालिमा जान पाइनँ, त्यसैले म ल्याउनु पनि पाइनँ। तर मलाई यदि गुमेको चिज माग्थ्यो भने चाहिँ म आफ्नो हजुरबुबा माग्थेँ।
आज के भन्नुहुन्छ हजुरबालाई?
हजुरबुबालाई एकदम याद गरिरहेको छु हजुरलाई होइन। अब हल्का 4-5 वर्षसम्म हजुर बसेको भए हुन्थ्यो, त्यति धेरै त्यति छिटो नजानु भए हुन्थ्यो होइन। अब मसँग कुनै मेमोरी त हुन्थ्यो नि हजुरको होइन। मलाई लाग्छ कि हजुरले अब माथिबाट हेरिराख्नु भएको छ भने हजुर म प्रति चाहिँ एकदम गौरव गर्नुहुन्छ। जहाँसम्म हजुरको नातिनी पुग्यो नि त्यहाँ चाहिँ हजुर म हजुरलाई एकदम गौरव गर्न चाहन्छु म हजुरलाई पनि।
ओके, अब के छ त अबका सपना, अबको गीतहरू कसरी आउँछन् रबिनाको? रेकर्डेड गीतहरू छन् कि छैनन्, के छ?
मैले पछिल्लो समयमा बालगीतहरू चाहिँ गाएको छु, तर अहिले 1 महिना जति भयो मैले गीत रेकर्ड गरेको छैन। तर मेरो दोहोरीहरू चाहिँ धेरै आइरहेको छ अनि सबैजनाले हेरिदिनु पनि भएको छ, माया पनि गरिदिनु भएको छ, त्यसैले धेरै धेरै धन्यवाद। अनि अहिले रेकर्डिङ गीतहरू चाहिँ त्यति धेरै छैन मेरो, बट दोहोरीहरू चाहिँ आइरहेको छ। इन्द्रेणीमा हेर्न सक्नुहुन्छ हजुरले, इन्द्रेणीलाई सब्सक्राइब गरिदिनु होला पनि भन्न चाहन्छु। अनि साथै हाम्रो जुम टिभी नेपाललाई पनि सबैजनाले सब्सक्राइब गरिदिनु होला।
ओके, अब अन्तिममा आज रबिना आउनुभएको छ। मेरो हातमा चाहिँ अमृत चिया रहेको छ। यो चियाको बारेमा तपाईँलाई थाहा छ कि थाहा छैन, यो चाहिँ ग्यास्ट्रिक निर्मूल चिया हो होइन।
यस, हजुर हजुर
यसलाई चाहिँ हामीले दिनको 3 पटक 4 पटकसम्म पनि युज गर्न सक्छौँ। यसले चाहिँ ग्यास्ट्रिकलाई 100% निर्मूल बनाउँछ। र 1 कप चियामा होइन, अनि 1 चम्चा यो पत्ती हालेर उमालेर चाहिँ यसलाई मजाले खान सकिन्छ। यसले चाहिँ हेल्दी बनाउँछ र एकदमै हेल्दी हुन्छ होइन।
हजुर।
त्यसपछि दिनभरि फ्रेस भइन्छ, खाना रुच्छ। यसका धेरै फाइदाहरू रहेका छन् जुन चाहिँ यसरी यहाँ सरर लेखिराखेको छ। सो के छ, चिया कतिको खानुहुन्छ तपाईँ?
म चिया खाँदिनँ।
किन?
मैले चिया छोडेको 2-3 वर्षै हुन थाल्यो होइन। मलाई के भयो भने चियासँग दुध पचेन, त्यो दुध हालेको चिया मलाई जिन्दगी नपच्ने, त्यो हल्का गाह्रो हुने मलाई, त्यो भएर मैले चिया चाहिँ त्यति धेरै खाँदिनँ।
हजुर।
तर मेरो एउटा नेहा म्याम भन्नु हुनुहुन्थ्यो होइन, उहाँसँग म ट्युसन पढ्थेँ, उहाँले पकाएको फेरि दुध चिया चाहिँ मलाई एकदम पच्ने, एकदम माया गर्न चाहन्छु हजुरलाई यहीँबाट सम्झेँ है मैले।
हजुर।
उहाँले पकाएको दुध चिया चाहिँ मलाई एकदम पच्छ है फेरि। अनि उहाँले पकाएको चिया मैले खाएको थिएँ, 6 क्लासमा एकपल्ट खाएँ, त्यसपछि मैले दुध चिया छोएको छैन। तर कहिलेकाहीँ रेयरली, एकदम रेयर ओकेजनमा, लाइक घरमा केही छैन, लाइक चिउराहरू भइरहेको छ घरमा, चाउचाउहरू भइरहेको छ होइन, धेरै सामान भइरहेको छ, अनि घरमा यदि त्यो सिद्धिएको छ अनि पछि चिया बनाउने सामान चाहिँ छ भने कहिलेकाहीँ एकदम रेयरली म कालो चिया चाहिँ म खान्छु म होइन, एकदम रेयरली।
ओके, त्यसो भए अब कालो चियाको सट्टामा अमृत चिया।
यस, अमृत चिया,
नाम पनि कस्तो राम्रो छ है, अमृत।
अमृत होइन, राम्रो रहेछ।
यसले साँच्चै शरीरमा अमृतकै जस्तो काम गर्छ।
हजुर, यो चाहिँ म मेरो मामुलाई गिफ्ट दिन्छु, किनभने म चिया त्यति धेरै खाँदिनँ। मेरो दिदीले चिया खान्छ, तर दिदीले दुध चिया प्रिफर गर्छ।
ओके
अब मेरो मम्मीले चाहिँ कालो चिया मनपर्छ, अब मम्मी मेरो मम्मीलाई गिफ्ट दिन्छु।
ओके ओके, यो अमृत चिया चाहिँ तपाईँको लागि।
Thank you so much.
Okay, र मेरो हातमा अर्को पनि दुईवटा प्रोडक्टहरू रहेको छ।
हजुर।
कपाल लामो छ है तपाईँको?
छोटो मैले काटेको नि, यति कपाल थियो।
ला किन?
अनि के भयो भने मेरो कपाल बिचमा के भन्छ त्यसलाई, टुटिनु लाग्ने, अनि त्यही भएर टुट्यो।
झऱ्यो?
अनि कपाल मेरो सानो हुँदा चाहिँ कपाल स्ट्रेटै थियो, अनि पछि आउँदा चाहिँ एकदम वेभी आयो, एकदम राम्रो कपाल आयो होइन। वेभी कपाल मैले नराम्रो भने होइन, एकदम राम्रो हुन्छ है, मलाई राम्रो लाग्छ वेभी कपालहरू पनि। बट कपाल कस्तो भयो भने मेरो एकदम डिट्याङ्गल्ड के पुरै फ्रिजी आयो, पुरै टुट्टिने कपाल आयो। त्यही भएर मैले यति काटेको कपाल अहिले यति बढिसक्यो, अहिले हल्का लामै छ, देखाउँछु मलाई।
ओहो, ए लामै छ। ओके, तपाईँको त्यो फ्रिजी ओइल हेयरलाई चाहिँ यो केशरानी हेयर ओइलले एकदमै धेरै सपोर्ट गर्छ।
हजुर के छ? हजुर
यो चाहिँ 100% नेपाली प्रोडक्ट हो होइन?
Nepali product, oh my God,
Nepali product, 100% Nepali product हो। नेपालमै बनेको धेरै जडीबुटी मिश्रित यो केशरानी हेयर ओइलले चाहिँ कपालमा चाया पर्न दिँदैन।
मेरो चाया एकदम छ है।
100% चाया एकदमै निर्मूल गर्छ। मैले तपाईँको कपालमा चाया देखिराखेको छु, मैले पनि युज गरिरहेको छु, त्यही भएर मेरोमा चाहिँ अहिले चाया छैन, तपाईँकोमा चाया छ।
हजुर यस, चाया एकदम छ मेरो कपालमा। हजुर छैन छैन छ।
सो यो केशरानी हेयर ओइल युज गरिसके पश्चात कपालमा चाया हराउँछ, कपाल फ्रिजी हुँदैन। टाउको दुखेको बेलामा यो लगाएर मालिस गर्यो भने पनि एकदमै राम्रो हुन्छ, आनन्द आउँछ, निन्द्रा राम्रोसँग लाग्छ। सो यो 100% नेपाली प्रोडक्ट हो। यो केशरानी हेयर ओइल पनि हामी तपाईँलाई नै दिन चाहन्छौँ।
हस् धन्यवाद, thank you so much. म सबै बोक्न सक्दिनँ, यही भित्र हाल्दै है।
ओके, अब अर्को पनि एउटा प्रोडक्ट छ तपाईँ आउने भनेपछि, सुगन्धित अन्डरआर्म्स क्रिम।
Oh my God, यस,
अब जाडो महिनामा नुहाउन कतिको अल्छी हुनुहुन्छ तपाईँ? छ?
म नुहाउँछु हौ, छ्या त्यस्तो नहेपौँ न।
हप्तामा कतिपटक नुहाउनुहुन्छ?
दुई पटक, गर्मीमा 3-4 पटक, जाडोमा 2 पटक, कहिलेकाहीँ चाहिँ एकदम चिसो छ भने चाहिँ एक पटक।
दुई पटक। दुई पटक।
त्यही हो। तर कपाल चाहिँ फेरि के हुन्छ भने अब स्कुलमा बाट्ने हो त्यो धेरै देखिँदैन होइन।
स्याटरडे। देखिन्न।
अब मेरो ट्रिक चाहिँ के हो भने म अगाडिको यति कपाललाई चाहिँ स्याम्पू लाएर धुन्छु, पछाडिको धुँदिनँ म।
ए
त्यो हुन्छ त लाइक ट्युसडे वेडनेसडेतिर कपालमा ओइल हुन थाल्छ नि, तब पछाडि त अब बाटेर केही देख्दैन, अगाडिपट्टि चाहिँ त्यो स्याम्पू लाएर धोयो भने त्यस्तो नराम्रो देख्दैन होइन।
ए
त्यो चाहिँ मेरो ट्रिक हो है, त्यो चाहिँ मैले युज गर्छु।
ए आधी कपाल मात्रै नुहाइदिने?
यतिको आज चाहिँ नुहाए फेरि आज स्याटरडे हो, नुहाउनुपर्छ।
आज त पुरै नुहाउनु भयो आज, किनकि स्याटरडे हो।
अनि नुहाएको छु होइन, म त्यो धेरै अल्छी त छैन नुहाउन, तर मैले नुहाउनु चाहिँ नुहाउँछु है।
ओके, अब यो चाहिँ अन्डर आर्म्स क्रिम हो। यसले चाहिँ शरीरको दुर्गन्ध हटाउँछ।
दुर्गन्ध छैन मेरो,
काकी गनाउँछ गनाउँदैन?
छैन।
यदि त्यो समस्या छ भने त यसले समाधान गर्छ नि त।
यस
सो यो अन्डर आर्म्स क्रिम पनि 100% नेपाली प्रोडक्ट हो। तपाईँलाई चन्दन थाहा छ?
हजुर अँ थाहा छ थाहा छ, त्यो शीतलोवाला होइन।
चन्दन टिका लगाउँछौँ नि हामी। हो, ठ्याक्कै चन्दनको।
हामी इन्द्रेणीसँग एउटा आश्रम गएको थियौँ, त्यहाँ चाहिँ हामी चन्दनको टिका कति लाउँथ्यौँ, आहा निधार कस्तो शीतल हुन्थ्यो।
हो हो, त्यही चन्दनको बास्नामा छ यो चाहिँ, एकदमै सुगन्ध छ। यसले चाहिँ छालामा कुनै पनि साइड इफेक्ट गर्दैन। सो यो अन्डर आर्म्स क्रिम शरीरको दुर्गन्ध हटाउने क्रिम पनि तपाईँको लागि।
Yes, thank you so much.
सबै काम लाग्ने चिजहरू छन् है,
अब एकदम युजफुल चिजहरू दिनुभयो मलाई, हस् धन्यवाद।
युजफुल चिजहरू। ओके, अब यो अमृत चिया खाएपछि त फिट, ग्यास्ट्रिक सबै हराउँछ।
ग्यास्ट्रिक छैन।
छैन र पनि यसले खाँदा हेल्दी नै बनाउँछ।
हजुर
ओके, अब अन्तिममा आज रबिनासँग धेरै कुराकानी भयो।
हजुर
सानी रबिना अहिले यत्री ठुली भइसकिन्।
अहिले ठुली भएछन्। हजुर
बिचमा धेरैले गुमनाम हुनुभयो भनेर पनि तपाईँले कमेन्ट गर्नुभएको थियो, तर उहाँ चाहिँ आफ्नो पढाइको कारणले गर्दा चाहिँ एकदमै प्याक हुनुभएको थियो। सो अब बिस्तारै फेरि पनि पहिलाकै वेमा आउँदै हुनुहुन्छ।
हजुर
सो अन्तिममा दर्शक श्रोताहरूलाई के भन्नुहुन्छ?
सबैजना जसले पनि यहाँ फिल्म टिभी नेपाल हेरेर बस्नुभएको छ, सबैजनाले यो च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला। अनि हाम्रो प्यारो बिन्ता दिदीलाई धेरै धेरै माया पनि अनि सम्मान पनि भन्न चाहन्छु। अनि यो प्रडक्ट चाहिँ हजुरहरूले पनि ट्राई गर्नुपर्छ है, सबैजनाले ट्राई गर्नु होला। हाम्रो बिन्ता दिदीले यसको युजेस अनि इम्पोर्टेन्स भनिसक्नुभयो, सबैजनाले चाहिँ अर्डर गरिहाल्नुपर्छ है, यो प्रडक्ट चाहिँ अर्डर गरौँ। अनि म आफ्नो दिलबाट आफ्नो मलाई जो जसले सपोर्ट गर्नुभयो मेरो परिवार, इन्द्रेणी टिम अनि सबै मिडिया टिम, स्पेसली मोहन दाई, जीवन दाई अनि दिपक नेपाली दादा अनि कृष्ण भण्डारी दादालाई चाहिँ एकदम सम्झिन चाहन्छु। धन्यवाद।
Okay, thank you so much.
अनि मलाई पढाउने मेरो प्यारो जोसेफ स्कुललाई पनि धेरै धेरै माया।
हस्, thank you.
हस्, thank you.